यो मान्छेले बच्चा पाउन सके कि छैन, ठुला कुरा गर्ছি, यसो गर्ছি, उसो गर्ছি भनेका पनि थिए।
अब हामीहरूले बच्चा चाहँदा पनि भएन, नि हो बच्चा चाहिएको, अरू केही नै बच्चा नै चाहिएको।
कति बेला थाहा भयो हजुरलाई बच्चा अब रहेन मेरो भन्ने?
पहिलो आइभीएफ मिसक्यारेज भएको, मिसक्यारेज।
त्यो मिसक्यारेज भयो।
हजुर, मलाई कति कुरा आउँथ्यो होला, ए यसको पाठेघरको त नली नै बन्द छ अरे, नली नै सुकेको छ अरे, अरू अरूको कुराहरू कति आउँथ्यो। तर मैले व्यक्तिको कुरा सुनिनँ, डक्टरले जे भन्नुहुन्थ्यो के डक्टरकै कुराको पछि हिँडेँ र आज सफल भएँ होइन। कहिलेकाहीँ त्यस्तो लाग्थ्यो कि अब बाँच्नुको के अर्थ, जब मेरो थर्ड टाइम पनि आइभीएफ फेल भयो नि, त्यसपछि चाहिँ होस् बाँचेर अर्थ नै छैन, स्टेसनमा गएर हाम फालेर मरिदिउँ क्या, समुद्रमा गएर पनि हाम फालेर मरिदिउँ क्या भन्ने सोच नआएको पनि होइन। अनि हस्बेन्डलाई पनि मैले भन्थेँ क्या, यस्तो गर्न पाए पनि आनन्द हुन्थ्यो क्या, कति बच्चा बच्चा। अनि नेपालतिर फोन गरेर पनि पैसाले पनि किन्न मिल्दो रहेछ त बच्चा, किन नकिनेको भन्नुहुन्थ्यो क्या।
त्यो थाहा पाइसकेपछि आमा पनि सँगै हुनुहुन्छ, त्यो घटना भयो, एक्लै बसेर चिच्याएर रुम जस्तो लागेन?
आउनुहुन्छ किन नलाग्ने। पार्कमा गएर बसेँ, 10 मिनटसम्म बेसरी रोएँ, कोही पनि थिएन।
एक्लै रुनुभयो?
9 बज्दा 15 मिनट बाँकी थियो, 9 बजे अस्पतालमा बोलाउनु भएको थियो बेलुकाको, त्यो रात त्यही अस्पतालमा बस्नुपर्ने हुन्थ्यो। अनि मैले यो सोचेँ कि मैले पैसा खर्च गरेर अहिले यति दुःख गरेर फेरि यो बच्चालाई मैले निकालेर फाल्नको लागि मैले किन टेस्ट ट्युब बेबी नै रोजेँ। अनि घरमा हस्बेन्ड हुनुहुन्न, त्योभन्दा ठुलो पीडा अब सहेर बस्नेलाई मात्रै थाहा हुन्छ। बाहिरबाट 15 सेकेन्डको भिडियो हेरेर कसैले पनि मूल्याङ्कन गर्न सक्नुहुन्न कि मान्छेको मनभित्र के खेलिरहेको छ भनेर।
के छ?
अब एउटा टिकटक भिडियोमा हाँस्दैमा बोल्दैमा ऊ एकदमै खुसी छ, निराश हुँदैमा उसको मनमा एकदमै दुःख छ भन्न चाहिँ मिल्दैन। बाहिरी अनुहार हेरेर चाहिँ कसैले पनि कसैलाई पनि मूल्याङ्कन नै गर्न सक्दैन कि। अझै छ सँगसँगै उहाँले चाहिँ जसरी हुन्छ मलाई सम्झाउनुहुन्थ्यो, पीडा चाहिँ मसँग उहाँले देखाउनुहुन्न, उहाँ पनि एक्लै रुनुहुन्छ, म रोएँ भने चाहिँ सम्झाउने, नदेखाउने, देखाउनुहुन्न।
श्रीमान पनि रुनुभयो होला सँगसँगै? ए देखाउनु भएन? ए तर आफूले आँसु नदेखाउने। वाह,
मसँग चाहिँ अहिलेसम्म रुनुहुन्छ, तर उहाँ आँखामा आँसु आइहाल्यो भने पनि अन्त्य गएर रुने, त्यसपछि फेरि बच्चा त चाहियो, बिर्सियो पहिलाको कुरा जति।
चाहियो।
अनि फेरि बच्चा के गर्ने बच्चाको लागि भन्दाखेरि अब डक्टरले आइभीएफ भन्दा अरू अप्सन छैन, फेरि पनि अन्डा निकाल्नुपर्छ भन्नुभयो।
कति जति लगानी भयो तपाईँको यो टोटल सुरुदेखि अन्तिमसम्म? आइभीएफ गर्नुभयो, त्यो पनि भएन, फेरि गर्नुभयो, त्यो पनि भएन, नेचुरलको लागि पनि हस्पिटल जानु पर्यो, त्यो पनि भएन, नेपालमा जानु पर्यो, त्यो गर्नु पर्यो।
गएँ,
अहिले नेचुरलमा पनि त लगानी त लाग्यो नि त, त्यति गर्दा कति जति बजेट तपाईँले खर्च गर्नुभयो होला?
लागेको छ। जापानमा बच्चाहरू जन्माउन नचाहने मान्छे धेरै हुनुहुन्छ भनिन्छ, तर अस्पतालमा गएपछि चाहिँ पालो कुर्दा कुर्दै कहिले त मलाई राति 10 पनि बस्थ्यो कि। अनि डक्टरले त एक्कासी नर्सलाई बोलाउनु भयो कि, नर्सलाई बोलाउनु भयो।
ए
अनि नर्सलाई बोलाएपछि आउनुभयो नर्स, मलाई लागिसकेको थिएँ केही न केही यहाँ छ, किनकि कहिले पनि डक्टरले त्यसरी बोलाउनुहुन्न नि त।
डाक्टरको बिहेभ हेर्दाखेरि अलिकति फरक जस्तो लाग्यो हजुरलाई?
फरक देखेँ, उता हेर्नुभएछ अनि उता बोलाउनु भएछ, एकदम आत्तिनु भयो कि, आत्तिनु भयो।
आत्तिनु भयो, केही भयो कि भनेर तपाईँलाई त्यो दीक्षा दियो।
अनि केही भयो कि, ओ केही भयो कि जस्तो लाग्यो। अनि डक्टरले चाहिँ बच्चाको हार्टबिट गइसक्यो।
संसारमा जुन तपाईँले चाहनु भएको थियो त्यो चिज आज पुरा गर्नुभएको छ, तर यो बिचमा सङ्घर्ष उतार चढावहरू आए, धेरैका कुराहरू सुन्नु पर्यो।
हजुर।
अझ जापानमा त त्यति नहोला, नेपालमा त आफन्तीहरूबाटै यस्ता कुराहरू भोग्नुपर्छ क्या, बाहिर बाहिर कुरा गरेको, कसैको कानबाट सुनेको त्यस्तो केसहरू पनि पक्कै छ होला नेपालमा पनि है।
त्यस्तो हजुरसँग जब मैले बोलेको थिएँ नि, अन्तर्वार्ता दिएको थिएँ, त्यसपछि चाहिँ आफ्नो व्यक्तिगत कुराहरू चाहिँ किन गएर भन्नु पर्यो होला, किन सुनाउनु पर्यो होला भन्ने कुराहरू पनि सुनेको थिएँ मैले, भन्नुभएको थियो।
दर्शकबिन नमस्कार। आज हामीले अतिथिको रूपमा राधिका तिमिल्सिनाजीलाई हाम्रो स्टुडियोमा बोलाएका छौँ। आजको पोडकास्ट राधिका तिमिल्सिनाले जापानमा भोगेका सङ्घर्ष, उहाँको कथा र उहाँका वेदनाहरू तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। म यहाँ धेरै बोल्दिनँ। सबैभन्दा पहिले हाम्रो अतिथि राधिका तिमिल्सिनाजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। राधिकाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु, धन्यवाद।
खुसी लाग्यो। योभन्दा अगाडि पनि हामी एकचोटि भेट भइयो है, कति समय पहिला?
हजुर, लगभग 2 वर्ष जति अगाडि।
2 वर्ष अगाडि।
हजुर
त्यति बेला मैले तपाईँलाई एउटा कुरा भनेको थिएँ, तपाईँले त्यतिखेर बच्चा नहुँदाखेरिको सङ्घर्षको कुराहरू गर्नुभएको थियो।
हजुर हजुर।
र आज हाम्रो स्टुडियोमा बच्चा भइसकेपछि आउनुभएको छ।
हजुर हजुर हजुर।
यो बिचमा धेरै उतार चढावहरू
त्योभन्दा पहिले पनि धेरै नै आएका थिए, तर मैले भन्न चाहिनँ।
आए थिए।
आज चाहिँ म कस्तो कस्तो उतार चढावहरू आएका थिए त्यो सबै भन्दैछु।
तर मलाई सबैभन्दा पहिला एकदमै सोध्न मन लागेको हजुरलाई, हजुरको बच्चा भयो, अब धेरैजनाले त्यो बच्चा के गराएर गराएको हो, के भन्छ त्यो नाम, IVF, त्यो गरेर गरेको भन्ने सुनेको थिएँ,
हजुर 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 हजुर। IVF, test tube baby. पहिलाको मिसक्यारेज चाहिँ हो।
हो?
हो।
मलाई अलिकति त्यहाँको बारेमा बुझ्न मन लाग्यो, किनकि यो भिडियो हेर्ने तपाईँ जस्ता धेरै नेपाली महिलाहरू हुनुहुन्छ।
हजुर हजुर।
खास कस्तो हुँदो रहेछ त्यो? जापानबाट गर्नुभयो कि नेपालमा गएर गर्नुभयो कि
मैले चाहिँ जापानमै गरेको हो।
जापानमै गर्नुभयो?
त्यतिखेर मेरो आइभीएफ फेल भएको थियो, अनि त्यही भएर पनि म एकदम धेरै आत्तिएको थिएँ कि अब बच्चा नै हुँदैन कि भन्ने जस्तो लागेर पनि अब के भनौँ के भनौँ एकदम धेरै तनावमा थिएँ कि म आफूलाई पनि लाग्दैन थियो म बच्चाको आमा हुन्छु भनेर, किनकि मेरो त्यतिखेर 2 टाइम्स आइभीएफ फेल भइसकेको थियो। मेरो बनाएर राखेको एम्ब्रियो नै भ्याइएको थियो के, अब फेरि नयाँ निकालेर गर्नुपर्ने स्थिति थियो।
लगानी पनि थुप्रो, पैसा पनि धेरै लाग्छ होला है त्यसलाई त?
त्यति धेरै त लागेन, अब कमाउने भएको भएर अब काममा गइएको छ, महिना महिनामा स्यालेरी आइरहेछ, अनि लग्यो हस्पिटलमै बुझायो।
लागेन।
त्यसमा चाहिँ मलाई मेरो हस्बेन्डले चाहिँ धेरै नै साथ दिनुभयो।
साथ दिनुभयो। जस्तो जापानमा पनि त्यस्तो हुँदो रहेछ है आइभीएफ विदेशीहरूका लागि, जस्तो कस्तो हुँदो रहेछ प्रोसेस, त्यहाँ गइसकेपछि के के भन्दो रहेछ डक्टरले, अलिकति सुनाइदिनु नि त मिल्छ भने।
हुन्छ, राम्रो हुन्छ। होइन, म जस्तै अब इन्फर्टिलिटी गर्दै हुनुहुन्छ नि त, विदेशमा पनि गर्दै हुनुहुन्छ, नेपालमा पनि गर्दै हुनुहुन्छ, उहाँहरूलाई नै केही मिलोस् न होइन, सकारात्मक ऊर्जा मिलोस्, यसरी पनि बच्चा हुँदो रहेछ है भन्ने सोच आओस् भनेर नै म आज हजुर भएको ठाउँमा आएको हो। किनकि हजुरको पोडकास्टमा आइसकेपछि त धेरैजनाले हेर्नुहुन्छ नि त, अनि पहिलाको भिडियोबाट पनि कस्तो मजाले खुलेर बोल्नुभएको भन्नुभएको थियो।
हेर्नुहुन्छ, हो हो
अझ मैले त्यहाँ धेरै कुराहरू लुकाएर भनेको थिएँ, सबै कुरा राखेको थिइनँ नि त।
हो। आज ती कुराहरू खोलिदिनु पर्यो, सबै कुराहरू, ताकि तपाईँले त एउटा जुन उद्देश्य लिनुभएको थियो, म बच्चा जन्माएरै छाड्छु, आमा बनेरै छोड्छु भनेर जुन अठोट थियो, त्यो भगवान्ले पनि साथ दिनुभयो।
हजुर हजुर। जन्माएरै छाड्छु छोड्छु, त्यो पुरा भयो।
तपाईँको मेहनत, तपाईँले प्रयास गर्नुभयो, परिवारको साथ, श्रीमानको साथले गर्दा आज बच्चा तपाईँको साथमा हुनुहुन्छ।
परिवारको पनि साथ काखमा हो नि,
तर तपाईँ जस्तै सङ्घर्ष गरेका पनि धेरै महिलाहरू हुनुहुन्छ नि त। अब पैसा छैन तर बच्चा जन्माउन चाहन्छन्, अब हस्पिटलमा गएर पैसा तिर्न सक्दैनन्, त्यो केसहरू छ।
हुनुहुन्छ, चाहिएको छ, हो नि, हो छ।
जस्तो जापानको केसमा त्यहाँ गएर के ट्युबबाट हाल्ने हो कि के रहेछ त्यो?
त्यस्तो चाहिँ होइन, हामीहरूले सोच्ने बित्तिकै चाहिँ टेस्ट ट्युब बेबी भन्ने बित्तिकै चाहिँ मैले पनि त्यही सोच्थेँ कि के होला कस्तो होला जस्तो लाग्थ्यो नि त। नमरी स्वर्ग नदेखिँदो रहेछ कि सुरुमा चाहिँ अब आफूले गर्नु पर्यो अनि बल्ल थाहा हुन्छ भन्न चाहिँ भनिन्छ नि त, पैसा पनि धेरै लाग्दैन, गाह्रो पनि हुँदैन, तर शारीरिक पीडा भन्दा पनि मानसिक पीडा चाहिँ धेरै नै हुँदो रहेछ।
धेरै हुन्छ है।
कहिलेकाहीँ त्यस्तो लाग्थ्यो कि अब बाँच्नुको के अर्थ, जब मेरो थर्ड टाइम पनि आइभीएफ फेल भयो नि, त्यसपछि चाहिँ होस् बाँचेर अर्थ नै छैन, स्टेसनमा गएर हाम फालेर मरिदिउँ क्या, समुद्रमा गएर पनि हाम फालेर मरिदिउँ क्या भन्ने सोच नआएको पनि होइन। अनि हस्बेन्डलाई पनि मैले भन्थेँ क्या यस्तो गर्न पाए पनि आनन्द हुन्थ्यो क्या, कति बच्चा बच्चा। अनि नेपालतिर फोन गरेर पनि पैसाले पनि किन्न मिल्दो रहेछ त बच्चा, किन नकिनेको भन्नुहुन्थ्यो क्या। उहाँहरूलाई थाहा थिएन नि त हाम्रो पीडा कस्तो छ, हामीले कति लगानी गरिराखेका थियौँ होइन। विदेशमा दुईजनाले काम गरेको पैसा जति सबै हस्पिटलमा नै बुझाइराखेका थियौँ, तर हाम्रो एउटा लक्ष्य थियो बच्चा, बच्चा कसरी हुने त।
बुझाउनु भयो।
अब सानो कुरा त होइन नि त, त्यो भोगियो, त्यो सिद्धिसक्यो, अहिले बच्चा काखमा छ, बिर्सियो, त्यो पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ के।
त्यति बेलाको त्यो पीडा।
त्यति बेला एकचोटि फर्स्टमा नै आइभीएफ सक्सेस भयो, तर 3 टाइम चाहिँ मेरो आइभीएफ फेल भएको हो क्या।
ए,
तर अहिले चाहिँ मेरो नेचुरल हो फेरि, हो अहिलेको चाहिँ
नेचुरल हो अहिलेको। भनेर सुरुमा नेचुरल गर्दाखेरि नभएको हो कि के हो?
नभएर भन्दा यस्तो भयो, फर्स्टमा चाहिँ हाम्रो नेचुरल नै भयो, कन्सिभ भइसकेपछि खै के भयो, बच्चा नै बढेन के, हार्टबिट नै आएन। अनि त्यसपछि त्यतिकै भयो। भन्न चाहिँ भन्नुहुन्छ के जापानमा काम गरेर हो, नसुतेर हो, तर त्यस्तो होइन जस्तो लाग्छ। किनकि म नेपालमै भर्खर मेरो 18 वर्षको थिएँ म, हस्बेन्ड त्यस्तै 23-24 वर्षको हुनुहुन्थ्यो, उमेर पनि त सानै हो नि दुवैजनाको। अनि 19 वर्षकै उमेरमा म प्रेग्नेन्ट भएँ, नेचुरल नै हो नि त त्यतिखेर त। तर त्यो बच्चा चाहिँ हाम्रो खेर गयो, किन भन्दाखेरि चाहिँ बच्चा डेभलप नै भएन के।
ए,
अब त्यतिखेर त मैले काम गर्थिनँ, जापानको काम त होइन नि त होइन, नेपालमै हो, किन खेर गयो त। त्यसपछि त्यत्तिकै भयो। अनि हस्बेन्ड पनि बाहिर बाहिरै हुनुभयो, म नेपाल, उहाँ विदेश हुनुभयो, त्यस्तै भयो।
अब हस्बेन्ड वाइफ नै सँगै नभएपछि त हुने कुरो नै भएन नि त। त्यसपछि उहाँ जापान विदेशबाट नेपाल आउनुभयो, आइसकेपछि पनि हाम्रो बच्चा भएन, धेरै समय बस्नु नै भएन। बिहे गरेको मात्रै लामो समय भएको हो के हाम्रो चाहिँ। तर धेरैजनाले भन्नुहुन्छ बिहे गरेको यति समयसम्म पनि बच्चा किन नभएको, तर भित्रको कुरा त थाहा हुँदैन नि त।
थाहा हुँदैन।
जब उहाँ जापान आउनुभयो, जापान आउनुभन्दा पहिलेसम्म चाहिँ हामीहरूको प्लान खासै थिएन के, भनौँ न अब विदेश नेपाल यस्तै भइराखेको थियो। अनि उहाँ र म जब भेट भयौँ, म जापान आएको त्यही 30 महिना जति पछि चाहिँ उहाँ आउनुभयो जापान। आइसकेपछि पनि हाम्रो भएन के, अब हामीहरूले बच्चा चाहँदा पनि भएन। नभइसकेपछि चाहिँ अस्पताल जाँदाखेरि डक्टरले ट्रिटमेन्ट गरिराख्नु भयो, यहाँ त त्यस्तै त हो, बोलाउने फेरि के अर्को महिना अर्को महिना गर्दा गर्दै अब महिनामा 12 पटक मात्रै चेकअप हुने भयो के।
ए
त्यस्तो भएको भएर अब धेरै लम्बिसक्यो, उमेर पनि धेरै भइसक्यो कि हामी दुईजनाकै उमेर बढी भएपछि हुँदैन भन्ने हुन्छ नि त। अब 30 वर्षसम्म मैले बच्चा जन्माउँछु भन्ने मेरो उद्देश्य थियो। 18 वर्षमा बिहे भएको, 30 वर्षसम्मको लक्ष्य भ्याइयो के। 35 वर्ष पुग्दा पनि अब कहिले हुने हो जस्तो भइसक्यो। अनि अब म त त्यति भइसक्यो, हस्बेन्ड त अझै धेरै हुनुभयो नि त होइन। अनि त्यसपछि चाहिँ हामी अब यस्तो गरेर त हुँदैन, अब के गर्ने त, आइयुआई भनेको चाहिँ हस्बेन्डको स्पर्म लगेर पाठेघरमा मात्रै राखिदिने, त्यो गर्ने कि भन्ने कुरा पनि भएको थियो।
ए हजुर।
अनि हामीहरूले चाहिँ एकचोटि नेपाल जान्छौँ भन्दाखेरि उहाँको डक्टरले चाहिँ आइयुआई गरेर चाहिँ हुँदैन, हजुरहरू दुवैजनाको राम्रै छ, यो कन्डिसनमा चाहिँ हस्बेन्डको स्पर्म नराम्रो भयो भने मात्रै आइयुआई गरेर बच्चा हुने हो, दुवैजनाको राम्रो हुँदा हुँदै पनि बच्चा भएको छैन भनेदेखि चाहिँ आइभिएफ भन्दा अरू अप्सन छैन भन्नुभयो कि उहाँ नेपालमा चाहिँ डक्टर भोला रिजालले। त्यही भएर हजुरहरूले चाहिँ यो आइयुआई नगर्नुहोस्, गरेपछि आइभिएफ नै गर्नुपर्छ, आइभिएफ गर्नको लागि चाहिँ हजुरहरू यहीँ आउनुहोस् भन्नुभयो कि नेपालमै।
नेपालमा।
किन त्यति धेरै पैसा हजुरले विदेशमा खर्च गर्नुहुन्छ, अलिकति पैसा भने पनि नेपालमा भित्रियोस् न, त्यही भएर हजुरहरू 2 वर्षपछि आउनुहोस् भनेर हामीहरूलाई पठाउनु भयो। हाम्रो दुवैजनाको प्रब्लम केही पनि थिएन, तर हामीलाई बच्चा नै भएको थिएन के। अनि त्यसको अप्सन भनेको चाहिँ टेस्ट ट्युब बेबी मात्रै थियो। त्यसपछि हामीहरू आयौँ जापान, आइसकेपछि पनि भएन के। पहिला त म अस्पताल जान्थेँ, तर म एकदम खुसी थिएँ नि त, अस्पताल गइरहेको छु हुन्छ भन्ने थियो।
हो, हुन्छ भन्ने।
अब अस्पताल पनि जान छोडियो 2 वर्षपछि नेपाल जाने भनेर। त्यसपछि पनि नभइसकेपछि चाहिँ होइन म आइभिएफ जापानमा नै गर्छु भने। त्यसपछि म गएँ, यहीँ इकेबुकुरोमा नै आएको थिएँ।
ए
त्यहाँ चाहिँ खान्जी लेख्न पढ्न जान्नुपर्छ भन्नुभयो डक्टरले, भन्नु गर्नको लागि।
ए त्यो गर्नको लागि।
नभएदेखि चाहिँ जापानिजलाई नै लिएर आउनुपर्छ भन्नुभयो। त्यो सम्भव थिएन, कतिपटक लिएर जाने होइन। म एक्लै नै आएको थिएँ अस्पताल, आइभिएफ नै गर्छु भनेर गुगलमा सर्च गरेर नै आउँदा पनि भएन के।
हो त नि।
नभइसकेपछि पहिला म जुन क्लिनिकमा गइरहेको थिएँ त्यहाँ गएर फेरि भने म चाहिँ आइभिएफ गर्न चाहन्छु भने। पहिला त इङ्ग्लिसमा नै बोल्थेँ, अनि उहाँहरूले चाहिँ हुन्छ भन्नुभयो। त्यसपछि चाहिँ त्यसको प्रोसेसको लागि चाहिँ हस्बेन्डलाई पनि लिएर आउनुपर्छ भन्नुभयो। हामी दुवैजना गयौँ, उहाँले मान्नुहुन्थ्यो, मैले जे भने पनि मलाई एनी हो बच्चा चाहिएको, अरू केही नै बच्चा नै चाहिएको। अनि हुन्छ भनेर गइसकेपछि चाहिँ अब त्यहाँ भन्नुभयो यति लगानी लाग्छ, यस्तो उस्तो सबै, धेरै त लाग्दो रहेनछ।
कति जति लाग्दो रहेछ, किनकि त्यो पनि भनिदिनु भयो भने अलिकति सहज हुन्छ कि
यस्तो हो अब थोरै मान्छे होइन, जति हाम्रो पाठेघरमा अन्डा कतिवटा बाहिर निकाल्ने त त्यस्तो हुन्छ।
मान्छे अनुसार फरक होला फेरि है। ए
अब 3टा निकाल्ने कि 5वटा मात्रै निकाल्ने कि, सुरुमा त हाम्रो पाठेघरबाट बाहिर अन्डा निकाल्नुपर्छ, अनि त्यसपछि बाहिर स्पर्म ओभमलाई फर्टाइल गरेर ट्युबमा बेबी बनाएर त्यो बेबीलाई लगेर पाठेघरमा फेरि राख्ने हो क्या, त्यस्तो प्रोसेस हो।
ए ए ए त्यस्तो प्रोसेस है।
अनि धेरैजनाले भन्नुहुन्छ कि आइभिएफ भन्ने बित्तिकै चाहिँ अरू नै मान्छेको हो कि, धेरैको कुरा हुन्छ
त्यो धेरैको रहेछ के, अरूकै मान्छेको स्पर्म लर राखो कि जस्तो पनि त्यो होइन।
राखेको, बच्चा अर्कैको हो कि, त्यस्तो होइन।
होइन।
हाम्रो पाठेघरभित्र हुन नसकेको त्यो फर्टाइल हुन सकेन नि त, त्यसलाई चाहिँ बाहिर फर्टाइल गरेर अनि त्यो 5 डेज अथवा 3 डेजको एम्ब्रोइलाई ल्याएर चाहिँ राखेको पाठेघरमा ल्याएर, त्यो चाहिँ आफ्नो नै हुन्छ।
ए
कसैको चाहिँ नहुने पनि हुन्छ नि त, महिलाको पाठेघरमा अन्डा नै नहुने, हस्बेन्डहरूको स्पर्म नै नहुने, त्यस्तो पनि हुने मान्छेहरूले मात्रै बाहिरबाट ल्याउनु पर्यो। हाम्रो त पहिला आफै भएको हो नि त, त्यति मात्रै हो कि पाठेघरमा बच्चा नबढेको। के कारणले नबढे त, त्यो हर्मोनहरू राम्रो नभएर, अब हाम्रो खानपिन त्यस्तै छ होइन, अब टाइममा नसुत्ने हुन चाहिँ हो, जापानको कामले टाइममा नसुतेर यो हुन्छ हुनलाई, तर सबैजनाको त्यस्तो हुन्छ नै भन्न चाहिँ मिल्दैन के, त्यस्तो हो।
मिल्दैन।
अब सोचे जस्तो सजिलो चाहिँ छैन।
जस्तो तपाईँको आइभिएफ गर्नुभयो, पहिलो आइभिएफ गरिसकेपछि कति बेला थाहा भयो हजुरलाई बच्चा अब रहेन मेरो भन्ने?
हजुर। पहिलो आइभिएफ मिसक्यारेज भएको, मिसक्यारेज।
त्यो मिसक्यारेज भयो अनि
हजुर, यस्तो भयो सुरुमा अब एक स्पर्म ओभम फर्टाइल भएर त्यो बन्ने बच्चालाई चाहिँ बाहिर बनाउनु भयो। हाम्रो नली हुन्छ नि त, पाठेघरको दुईवटा नली हुन्छ, कहिले लेफ्टमा कहिले राइटमा हो, फर्टाइल भएर बेबी त्यहाँ बन्ने अनि झरेर पाठेघरमा बस्ने हो। तर त्यो त्यहाँ फर्टाइल हुन नसकेको भएर त्यसलाई बाहिर बनाएको मात्रै हो के। त्यो बाहिर बनाएर सानो देख्नै सकिँदैन नि त, त्यो त डक्टरहरूले ल्याएर यस्तो सानो पाइप जस्तोमा ल्याएर राख्नुहुन्छ, आफ्नो आँखाले त देखिँदैन नि त, त्यति सानो हुन्छ कि त्यस्तो हो। त्यो चाहिँ हाम्रो अब मेरो पाठेघरबाट त्यतिखेर 25वटा अन्डा निकाल्नु भएको थियो।
ए।
25वटा अन्डालाई फर्टाइल गर्दाखेरि एकदमै राम्रो बेस्ट क्वालिटीको चाहिँ 5वटा बनेको थियो। 5वटामा चाहिँ कस्तो हुन्छ भने अब 3 डेज एम्ब्रियो 3 डेजको पनि हुन्छ, 5 डेजको पनि हुन्छ के। मेरो चाहिँ 4वटा चाहिँ 5 डेजको थियो, एउटा चाहिँ 3 डेजको थियो के।
3 डेजको थियो।
अनि सुरुमा चाहिँ 5 डेजको एउटा राख्नुभयो। ओभुलेसन भएको 5 दिनपछि लगेर त्यहाँ पाठेघरमा राख्ने हो कि, जुन चाहिँ ट्युबमा फर्टाइल हुन नसकेकोलाई मात्रै बाहिर गराएर राखेको हो कि। हामीहरूले भन्दाखेरि चाहिँ त्यो के के नै हो जस्तो लाग्छ नि त, केही पनि होइन, थाहा नभएर।
त्यो थाहा नभएर। जस्तो पहिलो त्यस्तो भयो, अनि दोस्रो
अनि त्यो अघिको कुरा चाहिँ अनि कति दिनमा थाहा पाउनुभयो भन्नुभयो, जस्तो मिन्स भएको 14 दिनमा मेरो ओभुलेसन भयो भने 5 दिनको एम्ब्रियो छ भने चाहिँ 19 दिनमा राखियो पाठेघरमा लगेर।
कति दिनमा थाहा पाउनुभयो? ए।
अनि 19 दिनपछिको 10 दिन त्यतिखेर अब धेरै प्रोसेस हुन्छ त्यो बिचमा, अब औषधिहरू धेरै युज गर्नुपर्ने हुन्छ, गइरहनु पर्यो हस्पिटल गइरहनु पर्यो, चेक गरिरहनु पर्यो, त्यो कहिले राख्ने भनेर पनि त्यो सबै थाहा हुनु पर्यो।
हस्पिटल गइरहनु पर्यो त्यहाँ। हो है।
महिनामा धेरैचोटि जानुपर्छ, आफैले इन्जेक्सन लगाउनु पर्यो पेटमा इन्जेक्सन लगाएर अन्डालाई बढाएर फेरि अन्डा फुटाएर फेरि बाहिर निकालेर अनि त्यो राख्ने दिनमा पनि अब धेरै प्रोसेसहरू हुन्छ, सबै भनेर त सकिँदैन।
सकिँदैन।
अनि त्यो चाहिँ 10 दिनपछि थाहा हुन्छ, 10 दिनसम्मको हामीहरूलाई औषधि दिनुहुन्छ। अब त्यत्रो समयसम्मको मेरो सङ्घर्ष 10 दिनपछि चाहिँ म 1 घन्टा लाग्थ्यो के मेरो ब्लड निकालेर त्यो थाहा हुनुको लागि, रिपोर्ट आउनुको लागि म बाहिर बसिरहेको थिएँ। 1 घन्टा मलाई 1 वर्ष जस्तो लागेको थियो कि त्यो दिन। त्यसपछि भित्र जाँदाखेरि चाहिँ हजुर चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ कि जस्तो छ भन्नुभयो के। त्यो बेटा एसजिजी टेस्ट गर्नुहुँदो रहेछ।
त्यति बेलाको खुसी
होइन, खुसी त आफ्नो ठाउँमा थियो, तर पहिला मेरो मिसक्यारेज भएको छ, अहिले पनि त्यस्तो हुने हो कि भन्ने भयो, त्यो चाहिँ भयो।
भएको कारणले के हुने होला भन्ने पनि भयो फेरि।
अनि होइन, म अब यत्रो समयसम्म भएको थिइनँ, प्रेग्नेन्ट भएँ, खुसी एक ठाउँमा थियो भने अर्को ठाउँमा चाहिँ पहिला पनि यस्तो भएको छ, हिस्ट्री त छ नि त, त्यही दिमागमा त आउँछ नि त, फेरि पनि त्यस्तो पो हुने हो कि भन्ने चाहिँ लागेको थियो।
छ।
अनि खुसी भयो, घर आएँ। अब हस्बेन्डलाई पनि अब दुवैजना, म एक्लै नै जान्थेँ अस्पताल चाहिँ, दुवैजना जान सम्भवै छैन नि त, कतिचोटि जाने, कति दिन बिदा राख्ने है।
जानुहुन्थ्यो।
म चाहिँ मेरो कम्पनी र मेरो हस्पिटल नजिक नजिक थियो, क्लिनिक हो, मैले त्यस्तै नै मिलाएको के। जस्तो मेरो 6 बजीसम्म ड्युटी छ भनेदेखि 5:30 बजे चाहिँ निक्लिने कामबाट। मैले भनेको थिएँ म अस्पताल जानुपर्छ भनेर, बिहान 9 बजेदेखि अनि 5:30 बजीतिर निस्किन्थेँ, 6:30 बजे चाहिँ त्यो क्लिनिक बन्द हुन्थ्यो। अनि कहिलेकाहीँ त म 6 बजेर 29 मिनटमा पनि पुगेको छु के अस्पताल। अनि मान्छे यति धेरै प्याक हुनुहुन्थ्यो, भन्न त भनिन्छ नि त जापानमा बच्चाहरू जन्माउन नचाहने मान्छे धेरै हुनुहुन्छ भनिन्छ, तर अस्पतालमा गएपछि चाहिँ पालो कुर्दा कुर्दै कहिले त मलाई राति 10 पनि बस्थ्यो के।
जापानिजहरू पनि हुँदो रहेछन् त्यसरी नै गर्ने है भन्नाले त्यस्तो आइभीएफ गर्ने जापान
जापानिजहरू सबैजना जापानिज, म एक्लै नेपाली थिएँ त्यतिखेर चाहिँ। आइभीएफ त उनीहरूको थाहा भएन भित्र के प्रब्लम हो, अब त भन्नुहुन्न, मेरो बारेमा कसैलाई पनि थाहा हुँदैन, उहाँहरूको बारेमा मलाई पनि थाहा हुँदैन।
ए, तर भित्री प्रब्लमहरूको बारेमा
उपचार गर्न चाहिँ जापानमा सजिलो, किनकि कसैले कुरा गर्नुहुने भएन नि त, व्यक्तिगत कुरा व्यक्तिमै रह्यो।
सजिलो है गर्न, व्यक्तिगत कुराहरू व्यक्तिमै रह्यो।
मेरो कुरा हामी दुईजना बाहेक उहाँ कम्पनीमा पनि थाहा थिएन, नै थाहा थिएन।
थाहा भएन। जस्तो पहिलो त्यस्तो भयो तपाईँको।
त्यसपछि त्यसो भयो। अनि नेपालमा त भनिहालेँ, मम्मी बुवालाई चाहिँ मैले भनेको थिएँ यस्तो यस्तो गर्दैछु, मम्मीले चाहिँ जहिले पनि त्यस्तै भन्ने। अनि म प्रेग्नेन्ट भएको कुरा चाहिँ मैले सुनाएँ, सुनाइसकेपछि सबैजना खुसी हुनुभयो, घरमा पनि खुसी हुनुभयो। घरमा मम्मीलाई सबैलाई थाहा थियो हामीहरूले आइभीएफ गरेरै बच्चा भएको हो भन्ने हामीले भनेका थियौँ। तर बाहिर मैले अहिलेसम्म टिकटकमा पनि भनेको छैन, तर कोही साथीहरूले सोध्नुभयो भने चाहिँ म सत्य नै बोल्छु, हो मेरो आइभीएफ हो भन्छु। अहिले फेरि मेरो होइन नै भन्छु, जे हो त्यही भनेको मैले। अनि त्यसपछि बढ्दै गयो बच्चा, बच्चा बढ्छ कि बढ्दैन भन्ने हुँदो रहेछ कि। अनि ब्लड टेस्ट गरेपछि थाहा हुने बच्चा बढेको छ कि छैन भनेर।
ए
त्यतिखेर पनि त्यो बच्चा बढ्यो भने चाहिँ अब के होला नि, ब्लडमा बेटा एससिजी हाई हुँदो रहेछ क्या।
ए
बेटा एससिजी हाई भयो भने चाहिँ बच्चा बढ्दैछ, त्यो जेरो भयो भने चाहिँ मऱ्यो क्या, बढेन, त्यस्तो हुँदो रहेछ। अनि त्यसपछि त्यहाँबाट मलाई अर्को अस्पतालमा पुऱ्याउनु भयो। अब तेरो बच्चा बढ्यो, औषधि पनि सबै छोडिदिए हुन्छ, एकदम राम्रोसँग डेभलप भइरहेको छ, अब अर्को अस्पताल जाँदा हुन्छ। त्यहाँ त केयर गरिराख्नु भएको थियो, औषधिहरू पनि धेरै युज गर्नुपर्ने हुन्थ्यो। अनि त्यसपछि अर्को अस्पतालमा गएँ, 11 हप्तामा बोलाउनु भयो। 11 हप्तासम्म पनि ठिक थियो, बढेकै थियो। अनि त्यसपछि अब त बच्चा हुँदैछ, लाइसेन्स चाहियो नि त, ड्राइभिङ लाइसेन्स चाहियो भनेर हस्बेन्ड चाहिँ अब 14 डेजको लागि म होस्टेल जान्छु भन्नुभयो। उहाँ होस्टेल पनि जानुभयो। त्यतिखेर ठ्याक्कै मम्मी बुवा आउनुभएको थियो, मलाई उहाँहरूसँग राखेर आफू होस्टेल जानुभयो। अनि 15 विक्सको चेकअप थियो, उहाँ चाहिँ त्यस्तै 11-12 विक्समा जानुभयो के अरे। अनि त्यही होइन 2 हप्ताको लागि मात्रै भनेपछि त त्यही 13को लास्टतिर नै जानुभयो क्या उहाँ। अनि त्यसपछि अस्पताल गएर त्यो दिन चाहिँ पेटमा एक्सरे गर्दै हुनुहुन्थ्यो, भिडियो एक्सरे। अनि डक्टरले त एक्कासी नर्सलाई बोलाउनु भयो के, नर्सलाई बोलाउनु भयो।
ए।
अनि नर्सलाई बोलाएपछि आउनुभयो नर्स। मलाई लागिसकेको थिएँ केही न केही यहाँ छ, किनकि कहिले पनि डक्टरले त्यसरी बोलाउनुहुन्न नि त।
डक्टरको बिहेभ हेर्दाखेरि अलिकति फरक जस्तो लाग्यो हजुरलाई।
फरक देखेँ, उता हेर्नुभएछ अनि उता बोलाउनु भएछ, एकदम आत्तिनु भयो के, आत्तिनु भयो।
आत्तिनु भयो, केही भयो कि भनेर तपाईँलाई त्यो दीक्षा दियो।
अनि केही भयो कि, ओ केही भयो कि जस्तो लाग्यो। अनि डक्टरले चाहिँ बच्चाको हार्टबिट गइसक्यो, छैन बच्चा पेटमा,
त्यो कति समयमा जस्तो अब 15 विक्समा भनेपछि न अब लगभग लगभग अब बच्चा जन्माउने समय जस्तो हो कि?
15 विक्स प्रेग्नेन्ट भयो। होइन नि, बच्चा त 40 विक्स भएपछि जन्मिन्छ, 3 महिना नि क्रस भएको थिएन कि 3 महिना नि क्रस भएको थिएन।
ए 3 महिना नै क्रस भएको थियो। त्यही
3 महिनाभन्दा अगाडि नै बच्चाको त्यस्तो भयो भनेदेखि चाहिँ त्यो बच्चा अगाडि बढेन, हाम्रो गल्ती भएन कि बच्चामै केही भयो कि, स्पर्म ओभमको क्वालिटी राम्रो भएन र बच्चाको अगाडि ग्रोथ भएन।
भयो। अनि त्यसपछि डक्टरले त्यो के भन्नु रे फेरि एकचोटि भन्नुहोस् त तपाईँलाई, त्यतिखेर त्यति बेलै भन्यो कि पछि भन्यो?
होइन, अनि त्यसपछि डक्टरले भन्नुभयो बच्चाको चाहिँ हार्टबिट गइसकेको जस्तो छ, जापानिजमै भन्नुभएको थियो। अब त्यो के हो भन्दा पछि थाहा भयो। अनि किन यस्तो भनेर सोधेपछि अब अर्को अस्पतालमा जान मन लागेको छ भने एकचोटि जाँदा हुन्छ, तर बच्चा चाहिँ छैन, झरिसक्यो, त्यो जहाँ बस्नुपर्ने हो त्यहाँबाट छैन भनेर भन्नुभयो। अनि मलाई त एकदमै डर लाग्यो। अनि मैले उहाँलाई भनेको पनि थिएँ, पहिला म सुरुमा चेक गर्न गएको अस्पताल त्यही फेरि सुरुमा टेस्ट गर्नको लागि के इन्फर्टिलिटी जर्नीमा चाहिँ उहाँकोमा गएको थिएँ।
ए।
उहाँले मेरो त्यो हेर्ने बित्तिकै त्यहाँ डेट अफ बर्थहरू सबै त्यहाँ कम्प्युटरमा टाइप गरेपछि त आइहाल्छ नि त, हजुर त पहिला पनि आउनुभएको थियो, ल बधाई छ, हजुर त प्रेग्नेन्ट हुनुभएछ, सुरुमै भन्नुभयो क्या डक्टरले।
ए।
अनि उहाँको हिस्ट्री हुँदो हो नि त मेरो पहिलाको, कतिचोटिमा आइभीएफ सक्सेस भयो भन्नुभयो, लेखेको थियो होला डक्टरले, उताबाट दिनुभयो नि त लेटर। अनि मैले फर्स्टचोटिमै भन्दाखेरि धन दङ्ग पर्नुभयो कि पहिलोचोटिमै आइभीएफ सक्सेस भयो भन्नुभयो, अँ भनेको थिएँ। अनि डक्टर पनि अब नराम्रो मान्नुभयो नि त, कति खुसी भएकी थिएँ, अहिले अब बच्चाको डेथ भयो। अनि उहाँले भन्नुभयो आमा बन्न त हजुर सक्नुहुन्छ, तर यो पटकको लागि चाहिँ सरी, अब हजुरको चाहिँ यो सबै सफा गर्नुपर्छ भन्नुभयो। अनि घरमा हस्बेन्ड हुनुहुन्न, त्योभन्दा ठुलो पीडा अब सहेर बस्नेलाई मात्रै थाहा हुन्छ, बाहिरबाट 15 सेकेन्डको भिडियो हेरेर कसैले पनि मूल्याङ्कन गर्न सक्नुहुन्न कि मान्छेको मनभित्र के खेलिरहेको छ भनेर।
के छ?
अब एउटा टिकटक भिडियोमा हाँस्दैमा बोल्दैमा ऊ एकदमै खुसी छ, निराश हुँदैमा उसको मनमा एकदमै दुःख छ भन्न चाहिँ मिल्दैन। बाहिरी अनुहार हेरेर चाहिँ कसैले पनि कसैलाई पनि मूल्याङ्कन नै गर्न सक्दैन कि। अब हजुर मसँग बोल्दै हुनुहुन्छ, के थाहा हजुरको मनमा के खेलिरहेको छ, त्यो कुरा त हजुर बाहेक कसैले पनि थाहा पाउनु हुँदैन नि त।
थाहा हुँदैन।
त्यही भएर आफ्नो लागि बाँच्ने हो कि अर्काले के भन्छ, उसले के भन्छ, उसले के भन्छ, उसले के भन्छ। हाम्रो नेपाली समाज त्यही भएर नै अघि नबढेको हो कि।
हो।
म जस्तै महिलाहरू कति पीडित हुनुहुन्छ, किन पीडित हुनुहुन्छ त? उहाँहरू नेपालमा हुनुहुन्छ, अस्पताल गएर आउने बित्तिकै के भयो को प्रश्नको उत्तर दिनुपर्छ, किन गयो अस्पताल भयो होला नि, यतिसम्म पनि भन्नुहुन्छ कि काठमाडौं गएकी थिए, बच्चा थिएन, सायद आइभीएफ गर्नको लागि होला, अझ अर्कैको राखेको होला, त्यत्तिकै अर्कालाई मूल्याङ्कन गरिदिन्छौँ क्या हामीहरूले।
किन गयो अस्पताल? ए।
त्यो गर्न छोडियो भने म जस्तै नारीहरूले चाहिँ यति धेरै पीडा सहनु पर्थेन होला। म त ठाउँमा छु है, धेरै कुराहरू त मैले भोगेकै छैन के। इन्फर्टिलिटी यो जोड्ने मान्छेहरूले गुज्रिराख्नु भएको छ नि, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने धेरै नसुन्नुहोस् के अरूको कुरा, अरूको कुरा सुन्नु नै हुँदैन।
हो।
आफ्नो के छ लक्ष्य, त्यो लक्ष्यमा अघि बढ्नुपर्छ। अनि त्यसपछि त्यो त्यतिकै भयो। अनि मिसक्यारेज अब त्यो सफा गर्नु पर्यो। मलाई के लाग्यो भनेदेखि अहिलेसम्म त म स्वस्थ थिएँ, स्वस्थ भन्दा पनि अब एकदम मानसिक पीडा बढी भयो के, शारीरिक पीडा त आफ्नो ठाउँमा छँदैछ। दुई दुईचोटिसम्म बेबी मिसक्यारेज हुँदाखेरिको पीडा चाहिँ भोग्नेलाई मात्रै थाहा हुन्छ, कति गाह्रो भयो होला, कति सह्यो होला, कति रोयो होला है।
कति गाह्रो भयो होला। अनि मलाई अलिकति कुरा काटे, जस्तो तपाईँको त्यो थाहा भइसकेपछि श्रीमान हुनुहुन्न, घर त फर्किएर आउनु पर्यो, कसलाई भन्नुभयो सबभन्दा पहिला?
हुनुहुन्न घरमा, फर्केर आउनु पर्यो। मम्मी र म सँगै गएका थियौँ अस्पताल।
ए, अनि मम्मीले मन थाम्नुभयो त त्यति बेला?
मम्मीलाई थाहै भएन, थाहै भएन।
थाहै भएन।
डक्टरले चाहिँ मम्मीलाई नेपालीमा भनिदिउँ भन्नुभएको थियो, त्यो ट्रान्सलेट गर्ने ल्याएर नर्सलाई बोलाउँदै हुनुहुन्थ्यो। अनि मैले म आफै भन्छु भने, म आफै भन्छु नभन्नुहोस् भने।
भन्नुभयो,
अनि के भएको के भएको, मम्मी पनि त आत्तिनु भयो, केही होला जस्तो लाग्यो कि उहाँलाई पनि।
आत्तिनु भयो।
अनि के भएको हो भनेर सोध्नुभयो। मैले केही पनि होइन, केही पनि होइन, केही अलि नराम्रो छ कि जस्तो छ, तर ठिक छ, केही पनि नआत्तिनु भने। तर मलाई मात्रै थाहा थियो, मैले भनिनँ, कसैलाई पनि भनिनँ।
थाहा
अब हस्बेन्डलाई चाहिँ मैले फोन गरेर यस्तो यस्तो भएको छ भन्नै पर्यो, कसलाई भन्ने, आउन मिल्दैन फेरि, अब 2 हप्ता जसरी पनि बस्नै पर्छ, आयो भने फेरि झ्याउ हुन्छ,
होस्टेलमै बस्नु पर्यो। भन्छु नै भनेर आँट गरेर भन्नुभयो।
भन्नै पर्यो, त्यस्तो लुकाउने कुरा नै हुँदैन नि दुईजनालाई त।
भएन। अनि के भन्नुभयो नि श्रीमानले?
हो र त्यस्तो भयो, नआत्तिय, अरू पनि हाम्रो छ के अरे अस्पतालमा फ्रिज गरेर राखेको छ, त्यो राखौँला नि त नेक्स्ट टाइम, त्यही भएर हामीहरूले धेरै बनाएको हो, नआत्तिय, अहिलेचोटि जे भयो नि अर्कोचोटि राम्रो हुन्छ, अब बच्चा जन्मिएर नराम्रो हुनुभन्दा ठिकै छ, नआत्तिय, हाम्रो अस्पतालमा छँदैछ, त्यही राखौँला भन्नुभयो सजिलैसँग।
त्यो थाहा पाइसकेपछि आमा पनि सँगै हुनुहुन्छ, त्यो घटना भयो, एक्लै बसेर चिच्याएर रुम जस्तो लागेन?
हुनुहुन्छ। किन नलाग्ने, कति अब आँखाभरि आँसु हुन्थ्यो, मम्मी बुवा सँगै हुनुहुन्छ, उहाँहरूलाई कति पीडा देखाउने, हस्बेन्ड साथमा हुनुभएको भए त अब अँगालो हालेर रुन्थ्यो होला होइन, मनको बह पोख्थ्यो होला जस्तो चाहिँ लाग्थ्यो। तर मम्मी बुवाको अगाडि चाहिँ आँसु देखाउन नसकिँदो रहेछ कि, जसरी हुन्छ म रोएँ भने अहिले म आमा भइसक्दा पनि मैले थाहा पाएको छु कि त्यो पीडा कति हुन्छ भनेर। मैले मेरो बाबुको अनुहारमा खुसी देख्न चाहन्छु कि बाबुको अनुहारमा मैले थोरै पनि आँसु देखेँ भने मैले त्यसलाई जसरी हुन्छ हँसाएरै छोड्छु। बेलुका सुत्ने बेलामा पनि मैले एकचोटि उसलाई बाबु हाँस न एकचोटि भनेर हँसाएर उसको मुस्कान हेरेर मात्रै सुत्छु।
सोध्नुहुन्छ।
त्यही भएर पनि आमालाई छोराछोरीको कस्तो हुन्छ भन्ने कुरा चाहिँ म आमा बनिसकेपछि थाहा पाएको छु। त्यतिखेर पनि मैले मम्मीलाई चाहिँ मम्मी बुवाको आँखामा मैले आँसु देख्न चाहिनँ, होइन यस्तै हो, हजुरहरू नआत्तिनुहोस्, धैर्य गर्नुपर्छ, एकचोटि अवश्य हामीहरू बच्चाको आमा, म बच्चाको आमा बन्न सक्छु, नआत्तिनुहोस् नै भने। म आफू चाहिँ मम्मी बुवाको अगाडि आँसु नै देखाइनँ, बरु एक्लै चाहिँ रोएँ म। त्यो सफा गर्न जाने दिनमा बुवा पुऱ्याउन जान्छु भन्दै हुनुहुन्थ्यो, होइन बुवा जानु पर्दैन भनेर म 15 मिनट जति अगाडि पार्कमा गएर बसेँ, 10 मिनटसम्म बेसरी रोएँ, कोही पनि थिएन।
एक्लै रुनुभयो?
9 बज्दा 15 मिनट बाँकी थियो, 9 बजे अस्पतालमा बोलाउनु भएको थियो बेलुकाको, त्यो रात त्यही अस्पतालमा बस्नुपर्ने हुन्थ्यो। अनि मैले यो सोचेँ कि मैले पैसा खर्च गरेर अहिले यति दुःख गरेर फेरि यो बच्चालाई मैले निकालेर फाल्नको लागि मैले किन टेस्ट ट्युब बेबी नै रोजेँ, किन मैले यो गरेँ भनेर चाहिँ मलाई एकदम गल्ती गरेँ, एकदम धेरै ठुलो गल्ती गरेँ।
मैले गल्ती गरेँ कि जस्तो पनि।
शरीर शरीर खेर गयो, अब त म पहिलाको जस्तो त हुन सक्दिनँ, अनि यत्रो गरी गरी न बच्चाको आमा हुन सकेँ, मैले चाहिँ यो किन रोजेँ, मैले आइभीएफ नरोज्नु थियो, मैले आफैले गल्ती गरेँ, मैले हस्बेन्डको कुरा किन सुनिनँ। उहाँले त्यही भन्नुहुन्थ्यो, हामी परदेशको ठाउँमा छौँ, दुईजना मात्रै छौँ, भोलि बिहान तिमीलाई केही भइहाल्यो भने के गर्ने, अहिले त तिमी स्वस्थ छेउ, जे पनि गर्न सक्छौ, भोलि तिमीले गर्न सक्दिनौ बुढी हुन्थ्यौ, यो तिमीले नरोज भन्दा नाइ मलाई बच्चा चाहियो, मेरो मम्मी खुसी हुनुहुन्छ मैले बच्चा पाएपछि, त्यही भएर म बच्चा जन्माउँछु भन्थेँ कि। मम्मी हो फेरि नेपालमा मम्मीलाई धेरै प्रेसर हुन्थ्यो नि त, अब धेरैजनाले अब खोइ त नि तेरो छोरीको बच्चा भयो, धेरैजनाले सोध्नुहुन्थ्यो, त्यसको उत्तर उहाँले दिन सक्नुभएको थिएन।
सक्नु भएन थिएन।
अनि कमसेकम मेरो मम्मीले मेरो छोरीको बच्चा भयो भन्ने उत्तर त दिन सक्नुहुन्छ भन्ने हिसाबले पनि मैले मेरो शरीर बरु जेसुकै होस्, म मरेर पनि मैले सन्तानलाई जन्म दिनुपर्छ भन्ने मेरो सोच थियो के। त्यही भएर म त्यो सोचको पछि हिँडेँ। अब त्यो त त्यहाँसम्म त ल ठिकै छ होइन, बेबी ल मिसक्यारेज भयो भयो, हस्बेन्ड पनि आउनुभयो, उहाँसँग पनि मैले भनेँ, अब रुनी कराउने के के भयो त्यो सिद्धियो, त्यो त अब हाम्रो 4वटा त अझै छ।
श्रीमान पनि रुनुभयो होला सँगसँगै?
सँगसँगै उहाँले चाहिँ जसरी हुन्छ मलाई सम्झाउनुहुन्थ्यो, पीडा चाहिँ मसँग उहाँले देखाउनुहुन्न, उहाँ पनि एक्लै रुनुहुन्छ, म रोएँ भने चाहिँ सम्झाउने, नदेखाउने, देखाउनुहुन्न।
ए, देखाउनु भएन। ए, तर आफूले आँसु नदेखाउने। वा,
मसँग चाहिँ अहिलेसम्म रुनुहुन्छ, तर उहाँ आँखामा आँसु आइहाल्यो भने पनि अन्त्य गएर रुने, एक्लै रुने,
तपाईँलाई थाहा हुन्छ पक्कै यो मान्छे रोएर आयो भनेर चाहिँ थाहा हो।
थाहै नपाउने हिसाबले हो कि।
ए,
थाहै पाउँदिनँ प्रायः मैले त।
पाउनुहुन्न।
गाली नै गर्नुहुन्छ बरु, त्यस्तो फुकाउने फकाउने फुलाउने टाइपको नाइ के,
आहा, कति सपोर्टिभ के तपाईँको श्रीमान।
गाली नै गर्ने के, यस्तो सोचेर हुन्छ हाम्रो मम्मी बुवाले के गर्नुभएको छ र हामी जन्मेर हामीले मम्मी बुवालाई के गर्यौँ र, त्यही भन्नुहुन्छ। हामी जन्मेर हामीले हाम्रो मम्मी बुवालाई के गर्यौँ, चाहिने भनेको बुढेसकालमा बुढालाई बुढी, बुढीलाई बुढा नै हो। त्यही भएर तिमी नआत्तिय, म छु त तिम्रो, तिमी किन आत्तिन्छौ भन्दा पनि त्यो मन न हो, सम्हाल्नै नसकिँदो रहेछ। त्यो पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ, हजुरलाई पनि त्यो पीडा थाहा छैन कि, किनकि हजुरले भोग्नु भएकै छैन।
थाहा छैन, भोग्ने भोग्ने।
अब भोलि भोग्नु भयो भनेदेखि अँ है त्यो दिन भन्नुभएको थियो भन्ने याद आउँछ। अहिले सुन्दै हुनुहुन्छ भने पनि अँ हामीले पनि यो भोग्दैछौँ। सबैजनाले भन्नुहुन्छ कति खुलेर बोल्नु भएको, कति खुलेर भन्न सक्नुहुन्छ, त्यो नै हजुरको एकदम हामी हजुरलाई मान्छौँ। हामीहरू पनि यही पीडाबाट गुज्रिरहेका छौँ, तर हामी बोल्नै सक्दैनौँ। धेरै मान्छेहरूले चाहिँ के सोच्नुहुन्छ, कुरा काट्छ बोल्यो भने, तर एउटा रोग हो नि त होइन र?
समाजले कुरा काट्छ यसरी बोल्यो भने।
मेरो विचार चाहिँ के, अब बच्चा नहुनु भनेको के पूर्वजन्मको फल हो र यो?
हो।
होइन नि त, शारीरिक समस्या हो। हामी जस्तै रोगी हुन्छौँ भनेर त डक्टर हुनुभएको हो, डक्टरै हुनुहुन्थेन नि होइन र? हामी जस्तो रोगी हुन्थेनौँ भने त।
अनि आमालाई कहिले भन्नुभयो नि? यो आमालाई पनि भन्नु त पर्यो एकचोटि। श्रीमानलाई भन्नुभयो, अनि त्यसपछि भन्नुभयो, के भन्नु?
ए भन्ने नि, भन्यौँ नि, कान्छो छोरा उहाँ चाहिँ, कान्छो छोरा।
ए
अनि हामीहरू चाहिँ अब सन्तान, अब दाईको पनि एउटा छोरा एउटा छोरी, दिदीको पनि एउटा बाबु हुनुहुन्छ, हाम्रो मात्रै थिएन सन्तान। अनि मम्मी बुवाहरू चाहिँ एकदम रुनु नै भयो।
भने यहीँ आउँदा आमालाई भन्नुभयो कि
यता मेरो मम्मी बुवा आउनुभएको जापानमा चाहिँ, ए पछि मेरो मम्मी बुवाको कुरा गर्नु।
पछि मम्मी बुवाको कुरा गरेको?
अनि मम्मीलाई मैले, मम्मी पहिला म जहाँ आइभीएफ गरेको थिएँ त्यही नै एकपटक जानुपर्ने भयो, त्यहाँ गइसकेपछि थाहा हुन्छ भने। त्यो दिन फेरि शनिबार थियो, हेर्नु जापानको अस्पतालको कुरा गरौँ न, त्यो दिन शनिबार थियो। मैले फेरि त्यही अनुसारले मिलाएको, शनिबार पनि अस्पताल खुल्ने दिनमा नै त्यहाँ राखेको मैले। त्यो अस्पताल मलाई खासै जान मन त थिएन, त्यही पनि मेरो शनिबार आइतबार बन्द हुने भएको भएर कति बिदा लिने है, कति बिदा लिने भनेर शनिबार नै खुल्ने अस्पतालमा जानु पर्यो भन्ने हिसाबले शनिबार नै खुल्ने अस्पताल गएको थिएँ। अनि आइतबार त अब शनिबार फेरि ठ्याक्क 12 बजेतिर क्लिनिकमा फोन गरेँ, त्यो 12 बजेर 30 मिनटमा बन्द हुने, फेरि जापानको अस्पतालको कुरा गरि नसक्नु सके।
छ।
अनि बन्द हुने, अनि फोन गरेपछि डक्टरले भोलि आइतबार पर्सि आइज भन्नुहुन्छ है, आफ्नो त्यस्तो हालत छ। अनि कम्पनीमा पनि भन्नु पर्यो यस्तो यस्तो छ जस्तो छ। अब जापानिज बोलेको त मम्मीले बुवाले कसरी बुझ्ने, बुझ्ने कुरै भएन, सबै जापानिजमै बोल्थे।
हो त नि।
अनि उहाँसँग बोल्नु पऱ्यो भने चाहिँ अलिक टाढा गएर कुरा गर्थेँ। अनि त्यसपछि पर्सि आइज भन्नुभयो सोमबार।
ए।
सोमबार त आइज, तर तँलाई चेक गरेको डक्टर चाहिँ हुनुहुन्न, अर्को डक्टरसँग चेक गर्नुपर्छ भन्नुभयो के। अर्को डक्टरसँग चेक गर्न पनि हुन्छ भने गएँ। मम्मीलाई त्यही मम्मीलाई नै लिएर गएँ, फेरि मम्मीलाई नै लिएर गएको थिएँ। मम्मीले सोच्नुभयो छोरी केही नभइदिए त हुन्थ्यो नि है, केही नभइदिए त हुन्थ्यो नि है भन्दै हुनुहुन्थ्यो बाटोभरि। होइन मम्मी, अब त्यस्तो नराम्रो बच्चा जन्माएर भोलि अपाङ्ग बच्चा पालेर बस्नुभन्दा त ठिकै छ, अहिले नै थाहा भयो हुन्दिनु, छँदैछ क्यारे, केही हुँदैन, नआत्तिनुहोस् भने, नआत्तिनुहोस्, अब भोलि त्यस्तो बच्चालाई आफूले पाल्न भन्दा त ठिकै छ, पछि थाहा भएको भए पनि नराम्रो हुन्थ्यो, 3 महिना नै भएको छैन, हुन्दिनु, नआत्तिनु नै भने। अनि गएर हेर्दाखेरि चाहिँ छैन भनेर भन्नुभयो डक्टरले। अनि त्यसपछि त अनि सफा गर्नै पर्यो। सफा गर्दा चाहिँ म एकदमै नराम्रो लाग्यो, त्यो पल चाहिँ म कहिले पनि बिर्सेन। अनि त्यो दिन चाहिँ म अब कहिले पनि बच्चा जन्माउँदिनँ नै भनेको थिएँ, म चाहिँ अब जन्माउँदिनँ।
त्यहाँसम्म पुग्नुभयो।
2 पटक चाहिँ म बेहोस भएको हो, त्यो ब्लिडिङ धेरै नै भयो, बेसरी भयो, अनि ढलेकै मैले होसै पाइनँ।
ए।
अनि अब बच्चा जन्माएर आफू मर्नुभन्दा चाहिँ होस् बच्चा चाहिँ मलाई लेखेकै रहन्छ, मेरो भाग्यमा रहेनछ, म बच्चा जन्माउँदिनँ, अब होस् भन्ने नै सोचेको थिएँ। तर बिर्सिँदो रहेछ फेरि फेरि होस्।
फेरि शरीरलाई पनि धेरै पीडा भयो होला नि तपाईँको त है?
अब शारीरिक पीडा त खप्न सकिन्छ, मानसिक चाहिँ नसकिँदो रहेछ। अब दिमागमा त के खेल्यो के खेलेन, मान्छेले धेरैजनाले पनि भन्नुहुन्थ्यो अब बच्चाको लागि त्यस्तो गरिरहेकी छे, कतै त्यसलाई डिप्रेसनमा पो पुगी भन्ने कुराहरू पनि आउँथ्यो कि। अब मैले टिकटकमा भिडियोहरू बनाएर राख्दाखेरि, तर मैले आजसम्म टिकटकको भिडियोमा आइभीएफको बारेमा पैसै कमाउनको लागि मैले चाहेको भएदेखि कति धेरै कुराहरू थियो नि त।
थियो।
मैले आइभीएफको बारेमा भन्न सक्थेँ होला, अरू कुराहरू पनि भन्न सक्थेँ। मैले पैसा कमाउँछु भनेर चाहिँ टिकटक चलाउन सुरु गरेको पनि होइन कि। सुरुमा मैले कति वर्ष अगाडिदेखि नै म टिकटक चलाउँथेँ, अनि मैले यत्तिकै घरमै काम गरेको कुराहरू यत्तिकै बनाउँथेँ क्या, त्यो नै मन पराइदिने क्या, जस्तो पहिरनमा छ त्यसरी नै बोलिदिन्थेँ।
जस्तो यो बच्चा नहुँदाखेरि सामाजिक सञ्जालबाट पनि नराम्रो कुराहरू पनि खेप्न पर्दो रहेछ।
बच्चा नहुँदाखेरि खेप्नु पर्दो रहेछ।
जस्तो बाहिर बाहिरै तपाईँले कुरा सुन्नुभयो, नराम्रो कुरा तपाईँको बारेमा कुरा गरेका छन् अथवा यो मान्छेले बच्चा पाउन सके कि छैन, ठुला कुरा गर्ছি, यसो गर्ছি, उसो गर्ছি भनेका पनि थिए?
त्यस्तो भन्दा पनि जस्तो पनि बोल्छे सायद त्यो डिप्रेसनमा पुग्ने होली, बच्चा नहुँदाखेरि कति गाह्रो हुन्छ, त्यसको बच्चा भएको छैन, त्यही भएर अरूको रिस लागेको होला भन्ने सम्मको कुराहरू सुन्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्थ्यो क्या त्यो बेलामा। अझ त्यति त अझ भ्याइएकै छैन, त्यो त केही पनि होइन मेरो लागि, त्यत्तिकै भयो होइन। त्यसपछि अर्कोचोटि त आइभीएफ गर्नै पर्यो, बच्चा त चाहिएकै छ। अनि हामीहरूले चाहिँ अब दुवैजनाको चेक गर्नुपर्छ भन्नुभयो क्या डक्टरले। अब यो फेरि नदोहोऱ्याउँ भनेको कि हामीहरूले, किन यस्तो भयो, यो चाहिँ पटक पटक नदोहोरियोस्, दुई पटकसम्म दोहोरियो, अब पनि दोहोरियो भने त गाह्रो हुन्छ नि त। त्यसपछि चाहिँ हामीहरूले चेक गर्नको लागि भनेर डक्टरकोमा गयौँ। अनि मेरो चाहिँ 16वटा बोतलमा निकाल्नु भयो, हस्बेन्डको एउटामा निकाल्नु भयो। अनि क्रोमोजोम एबनर्मलिटी पो हो कि भनेर अनि त्यो क्रोमोजोम टेस्ट भयो। क्रोमोजोम टेस्ट गर्दाखेरि पनि राम्रै रहेछ, दुवैजनाको क्रोमोजोम राम्रो रहेछ। अनि त्यो 16वटा मध्येबाट एउटा प्रोल्याक्टिन मेरो हाई रहेछ।
ए
मलाई त्यतिखेर चाहिँ के लागेको थियो भने जिन्दगीभरि आमा बन्न सक्दिनस् पो भन्नुहुन्छ कि, त्यति धेरै ब्लड निकालेको छ है, अब बच्चै भएन भनेदेखि मैले के गर्ने होला, मलाई बच्चा त चाहिएको छ, रोग नदेखिदिए हुन्थ्यो, बरु उपचार गरेर बच्चा होस् या नहोस् त स्वस्थ छस्, केही पनि भएको रहेनछ।
हो।
मलाई त यतिसम्म लाग्थ्यो कि पाठेघरमा क्यान्सर पो भएको छ कि। हुन चाहिँ मेरो चेक चाहिँ भएको थियो, डक्टरले क्यान्सर पनि टेस्ट गरेको रहेनछ, हजुरको क्यान्सर चाहिँ भन्नुभएको थियो। भए पनि मैले त्यो सोच्थेँ कि रोग केही पनि नदेखिए त बच्चा नभए पनि केही हुन्थेन जस्तो भयो क्या त्यो बेलामा। अनि प्रोल्याक्टिन हाई रहेछ। प्रोल्याक्टिन भनेको चाहिँ स्ट्रेस हाई भयो भनेदेखि चाहिँ स्ट्रेस हर्मोन हाई भयो भने प्रोल्याक्टिन हाई हुँदो रहेछ।
ए
त्यो बेलामा स्ट्रेस त थियो नै।
थियो नै।
अनि त्यही भएर एक हप्तामा 0.25 mg, यहाँ फेरि कति थोरै एमजीको हुन्छ मेडिसिन पनि, त्यही दिनुभयो, त्यही लगातार खाएँ। त्यसपछि चाहिँ अब बेबी राख्न मिल्छ भन्नुभयो। राख्न मिल्ने नमिल्ने पनि हुन्छ, अब सबै रोगहरू केही छैन भने मात्रै राख्न मिल्यो, रोगहरू छ भने फेरि राख्न मिलेन।
ए
तेरो बच्चा त छ तर तँलाई यो रोग रहेछ, तर तेरो पाठेघरमा बच्चा राख्न मिल्दैन डक्टरले भनिदिनु भयो भने मैले के गर्ने होला, त्यो चाहिँ हुन्थ्यो। बच्चा भएन एक ठाउँमा छ तर बच्चा राख्नै मिल्दैन नभनिदिए हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो। अनि राख्न मिल्छ भन्नुभयो। त्यसपछि मेरो यहाँ जापानमा चाहिँ एकैचोटि दुईवटा तिनवटा चारवटा राख्न मिल्दैन कि, यहाँको रुल्स त्यस्तो छैन।
ए
सुरुमा मेरो एउटा मात्रै राख्नुभयो, त्यसपछि मेरो दुईवटा राख्नुभयो। दुईवटा राख्दाखेरि अब पहिला त भएको दुईवटामा एउटा त कस्तो नहोला र भन्ने लाग्यो, तर मेरो आइभीएफ फेल भयो सेकेन्ड टाइम। सेकेन्ड टाइम IVF fail भइसकेपछि चाहिँ एकदमै धेरै गाह्रो भयो। अब दुईवटा भन्दा बचेन, पाँचवटामा दुईवटा तिनवटा राखिसक्यो, दुईवटा बच्यो, फेरि राख्ने अब जे हुन्छ हुन्छ गर्ने भनेर फेरि अर्को पटक फेरि उपचार गरियो, के के उपचार थियो त्यो सबै सकेर फेरि पनि राख्दाखेरि फेरि पनि भएन। त्यसपछि हजुरको फोन आयो अनि बोलाउनु भयो, ठिकै छ जान्छु भने। तर मलाई लाग्थेन कि बच्चाको आमा हुन्छु भनेर, तर मैले अन्तर्वार्तामा भनेको छु
त्यति बेला हामी कुरा गर्दाखेरि पनि हिम्मत चाहिँ नि हार्नु भएको थिएन, तर हुन्छ कि हुन्न भन्ने चाहिँ नि थियो तपाईँको, भन्ने पनि थियो।
थिएन, हुँदै हुँदैन कि भन्ने चाहिँ थियो,
तर त्यति बेला पनि तपाईँ हिम्मतका साथ काम गरेर डटेर म गर्छु नै भनेर लाग्नु त पर्नु भयो।
लागि परेको। तर डर चाहिँ मनमा एकदमै थियो, त्यही भएर पनि म एकदम धेरै आत्तिएको थिएँ।
भित्रभित्र डर थियो।
त्यो एकदम कस्तो थियो भने त हकानिएर बोलिरहेको थिएँ। त्यतिखेर ठ्याक्कै म मेरो सबै सकिसकेको थियो अस्पतालमा पनि, अनि मेरो पाठेघरले पनि लिएको थिएन बच्चालाई। त्यसपछि चाहिँ अब हुँदैन कि भन्ने चाहिँ थियो, तर पनि बच्चा काखमा बोकेर आउँछु भनेको चाहिँ थिएँ हजुरसँग।
थियो है। जस्तो संसारमा जुन तपाईँले चाहनु भएको थियो त्यो चिज आज पुरा गर्नुभएको छ, तर यो बिचमा सङ्घर्ष उतार चढावहरू आए, धेरैका कुराहरू सुन्नु पर्यो।
हजुर।
अझ जापानमा त त्यति नहोला, नेपालमा त आफन्तीहरूबाटै यस्ता कुराहरू भोग्नुपर्छ क्या। बाहिर बाहिर कुरा गरेको, कसैको कानबाट सुनेको त्यस्तो केसहरू पनि पक्कै छ होला नेपालमा पनि है।
त्यस्तो हजुरसँग जब मैले बोलेको थिएँ नि, अन्तर्वार्ता दिएको थिएँ, त्यसपछि चाहिँ आफ्नो व्यक्तिगत कुराहरू चाहिँ किन गएर भन्नु पर्यो होला, किन सुनाउनु पर्यो होला भन्ने कुराहरू पनि सुनेको थिएँ मैले, भन्नुभएको थियो एक दुईजनाले नेपालबाट यस्तो यस्तो कुरा आएको छ। मैले सोध्थेँ अब के कस्तो कुरा भइरहेको छ भन्दाखेरि चाहिँ आफ्नो व्यक्तिगत कुराहरू चाहिँ किन भन्नु पर्यो होला। यस्तो हो, अब व्यक्तिगत कुराहरू कुन चाहिँ कुरा भन्न हुन्छ, कुन चाहिँ कुरा भन्न हुँदैन भन्ने धेरै कुराहरू हुन्छ। अरू कति छ, थुप्रै कुराहरू छ मेरो जीवनको कुराहरू, व्यक्तिगत कुराहरू नै भन्ने हो भने चाहिँ यो पारिवारिक कुरा होइन नि त, मेरो आफ्नो मात्रै कुरा होइन। म जस्तै पीडामा परेर कति धेरैजना बस्नुभएको छ, उहाँहरूलाई त है जापानमा राधिकाले यति सङ्घर्ष गरेर पनि बच्चा जन्माउनु भयो, हाम्रो पनि हुन्छ कि भन्ने त उहाँहरूलाई पनि त हुन्छ नि त, आँट त आउँछ नि त।
हो। आँट त आउँछ नि एउटा।
मैले आफ्नो लागि मात्रै होइन कि सबैजनाको लागि, देश विदेश जताततै हुनुहुन्छ नि नेपाली नारीहरूको लागि बोल्दैछु क्या आज। मेरो आवाजबाट सबै नारीहरूले चाहिँ केही उत्प्रेरणा पाउन सकिन्छ, सकिन्छ, हिम्मत हार्नु हुँदैन।
सकिन्छ है, सकिन्छ है, हिम्मत हार्न हुँदैन है।
त्यसपछि फेरि बच्चा त चाहियो, बिर्सियो पहिलाको कुरा जति।
चाहियो।
अनि फेरि बच्चा के गर्ने बच्चाको लागि भन्दाखेरि अब डक्टरले आइभीएफ भन्दा अरू अप्सन छैन, फेरि पनि अन्डा निकाल्नुपर्छ भन्नुभयो। अनि मैले के भने भने एकचोटि अन्डा बनाऊँ न त आफैले के, एकचोटि पाठेको म धेरै सर्च गरेँ, म सानोतिनो डक्टर हुन त होइन, तर शिक्षाले डक्टर नभए पनि अनुसन्धान खोज तलासी चाहिँ पुरै गरेर भ्याइसकेँ क्या मैले। अनि त्यसपछि यो गर्दाखेरि बेस्ट हुन्छ कि भनेर मैले डक्टरले मलाई चिनिसक्नु भयो क्या। अब त्यत्रो फलोअपमा गइरहेको छु, एउटै अस्पतालमा गइरहेको छु, अब सबैजनाले चिन्नुभयो। अनि मैले भने हामीहरूले चाहिँ बाहिर अन्डा निकाल्छौँ, बरु अन्डालाई पाठेघरमै डेभलप गरौँ अनि बाहिर ननिकालौँ, एकचोटि त्यत्तिकै विचार गरौँ न त, ओभुलेसन डेट हेरौँ अनि विचार गरौँ न भन्दाखेरि पनि अन्डालाई बढाएर अन्डालाई फुटाएर त्यस्तो गर्दाखेरि पनि म भइनँ, प्रेग्नेन्ट हुन सकिनँ। त्यसपछिको अप्सन भनेको फेरि आइभीएफ। त्यो डर थियो क्या मलाई, के डर थियो भने अब अन्डा मिन्स भएको 2 दिनदेखि पेटमा इन्जेक्सन लगाएर यो भन्दै गर्दा त्यो इन्जेक्सन लगाउँदाखेरिको त डामहरू हुन्छ नि, निलो डाम भएर कति दिनसम्म पनि हराएको थिएन कि। यो भन्दै गर्दा चाहिँ त्यो याद आइरहेको छ क्या मेरो दिमागमा हुन्छ नि। त्यति दुःख पनि मैले गरेर बिर्सिसकेको थिएँ, तर अहिले हजुरसँग भन्दाखेरि याद आएको छ कि। अनि प्रत्येक दिन अन्डालाई बढाएर अनि फेरि अन्डालाई निकाल्दाखेरि मेरो त्यतिखेर जम्मा 20वटा मात्रै अन्डा निक्लियो कि, पहिला 25वटा निक्लिएको थियो।
ए, अहिले त कम भयो।
अहिले मेरो पाठेघरबाट मेरो टोटल 45वटा अन्डा निकालेको छ, 45वटा अन्डा बाहिर निकालेर फर्टाइल गरेको। अनि मलाई फेरि म आज अन्डा निकालेर भोलि काममा पनि गएँ कि, काममा भनेको थिइनँ, कम्पनीमा चाहिँ यस्तो यस्तो हुँदैछ सबै कुरा
काममा जाँदाखेरि काममा मन लाएर काम गर्नुभयो त त्यो समयमा
कहाँ दिमागमा त
के आउँदो रहेछ दिमागमा त्यति बेला? काम त गरिन्छ, नगर्ने होइन, 8 घन्टा 10 घन्टा काम गरिन्छ, तर दिमाग त ठाउँमा हुँदैन पक्कै।
गरिन्छ, हुँदैन, त्यस्तै सोचिन्छ अब के हुने हो कसो हुने हो। दिमागलाई भन्दा पनि शरीरलाई पनि त गाह्रो हुन्छ। अनि पेट फुल्छ, अब अन्डा दुइटै लेफ्ट राइटबाट बराबर निकाल्नु पर्ने भएको भएर पेट पनि बेसरी सुन्निने भयो नि त, सुन्निन्छ, काम गर्न गाह्रो हुने त्यस्तो हुन्थ्यो। भए पनि अब गर्नै पर्छ, पैसा त चाहियो नि त, उपचार गर्नको लागि पैसा चाहियो। मैले जसरी पनि म बच्चाको आमा हुनु छ, अनि त्यही भएर मैले काम गर्नुपर्छ। अब त्यो गरिराखेको काम त दिमाग यत्तिकै लाग्थ्यो के। अब 6-7 वर्षसम्म एउटै कम्पनीमा काम गरिराखेको छु, अनि सबैजनालाई थाहा छ अब केही न केही गरिराखेको चाहिँ एकचोटि मिसक्यारेज भइसक्यो, अस्पताल जान्छ भनिसकेपछि त्यस्तो थिएन कि, त्यस्तो गाह्रो पनि थिएन।
जस्तो अन्तिममा तपाईँको नेचुरल भयो भन्नुभयो।
अनि त्यो चाहिँ फेरि 4वटा बन्यो, त्यसबाट 6वटा बन्यो, त्यसबाट 6वटा बनेपछि फेरि 2वटा राख्यौँ, 2वटा राख्दा पनि भएन, 3चोटि भ्याइयो, 3 टाइम्स आइभीएफ फेल, एकचोटि मिसक्यारेज भयो। त्यसपछि चाहिँ अब मेरो बच्चा कहिले पनि हुँदैन भन्ने भयो। अनि मैले नेपालको डक्टरसँग कुरा गर्ने मौका पाएँ टिकटकबाट नै।
ए।
अनि नेपालको डक्टरसँग मैले भने यस्तो यस्तो सबै भने, उहाँले यो सुन्दै हुनुहुन्छ भने पनि वात्सल्यको डक्टर लता श्रेष्ठसँग मैले कुरा गरेको हो यहीँ फोनबाट वाट्सएपमा। अनि उहाँ लता श्रेष्ठले भन्नुभयो, डक्टर लता श्रेष्ठले के के टेस्ट गर्नुभएको छ भन्दाखेरि उहाँसँग चाहिँ मैले सबै कुराहरू भने, अहिलेसम्म यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर सबै भनिसकेपछि चाहिँ उहाँले अब एकचोटि यो चेक गरी हेर्नुहोस् न त भन्नुभयो कि। अनि हुन्छ भने उहाँले लेखेरै दिनुभयो कागजमा। अनि त्यही लिएर अस्पताल गएर डक्टरलाई भने म चाहिँ यो टेस्ट गर्न चाहन्छु भनेर। डक्टरले त्यतिखेर चाहिँ के भन्नुभएको थियो भने अहिलेसम्मको सबै सकियो, जुन हाम्रो हेल्थ इन्सुरेन्स युज गरेर हुनुपर्ने कुराहरू चाहिँ सकियो, अब चाहिँ हेल्थ इन्सुरेन्स नै युज नगरिकन हुने कुरा छ, त्यसलाई चाहिँ जिउ मानेन लाग्छ, 10 मान लाग्छ, 1 लाख लाग्छ, तर बच्चा हुने नहुने चाहिँ ग्यारेन्टी चाहिँ छैन, त्यो टेस्ट गर्नुपर्छ भनिसकेपछि चाहिँ मलाई चाहिँ 10 मान भनेको त थोरै होइन नि त, 1 लाख नेपालको 1 लाखले चेक गर्ने भनेको त एकदम मलाई कस्तो लाग्यो।
10मा 1 लाख।
अनि त्यसपछि मैले डक्टरसँग कुरा गरेँ, अनि उहाँले यो टेस्ट गर्नुहोस् भन्नुभयो। त्यो टेस्ट गर्न पनि होकेन त युज हुँदो रहेछ, हेल्थ इन्सुरेन्स त युज नहुँदो रहेछ, तर 8000मै भयो के, 8000 एन तिरेसी भयो।
ए
अनि त्यो चाहिँ मेरो यान के सेल हाई रहेछ, यान के सेल भनेको चाहिँ नेचुरल किलर सेल रहेछ कि। त्यो सबै मैले सर्च गर्ने हेर्ने क्या युट्युबमा, युट्युबभन्दा नि गुगल हेर्थेँ बढी, च्याट जिपिटी चाहिँ मैले युज गरिनँ, नगरेको कुरा है त्यतिखेर चाहिँ।
गुगल गर्नुभयो।
अनि मैले गुगलमै सर्च गरेर हेर्थेँ। अनि त्यसपछि डक्टरले भन्नुभयो अनुसार त्यो चेकअप भयो, अनि त्यो नै हाई देखियो। त्यसको औषधि खान थालेँ। त्यसको औषधि खाँदै गर्दाखेरि फेरि मलाई अरू अरू केही हो कि भनेर नेपालतिरबाट पनि कुरा आयो नि त, जडीबुटीहरू पनि खाने हो कि भन्ने कुरा भयो। तर सबै जडीबुटीले नै हुन्छ भन्न त मिल्दैन, तर कहिले कहिले चाहिँ जडीबुटीहरूको पनि प्रयोग गर्नुपर्ने रहेछ जस्तो लाग्छ कि। अब केले भयो त्यो त थाहा छैन। अनि जडीबुटी पनि मैले खाएँ, औषधि पनि खाएँ। अनि त्यतिखेर चाहिँ मेरो अहिले चाहिँ मेरो 4वटा फ्रिज गरेर राखेको छ, अस्पतालमै नै छ।
ए
तर अहिले चाहिँ बाबु भगवान्को कृपाले, त्यही भएर म भगवान्लाई चाहिँ एकदम धेरै मान्छु। आफूले सत्कर्म गर्नुपर्ने रहेछ, राम्रो बाटोमा हिँड्नुपर्ने रहेछ, ढिलो चाँडो एक दिन अवश्य सफल भइदो रहेछ के। अहिले बाबुलाई हातमा खेलाउँदै गर्दाखेरि सोध्छु, मैले कसैप्रति पाप सोचेको रहेनछु, मैले धर्म नै गरेको रहेछु। धर्म गर्ने मान्छेलाई चाहिँ भगवान्ले ढिलो चाँडो एक दिन अवश्य सफल बनाउनु हुँदो रहेछ। त्यही भएर सबैजनाले चाहिँ राम्रो बाटोमा हिँड्नु पर्दो रहेछ जस्तो मलाई लाग्छ कि। म एउटा मात्रै बाटोमा हिँडेँ कि, मैले हो गाडीको लाइसेन्स पनि मैले निकाल्न सक्थेँ, तर मेरो त्यो बेलामा मलाई बच्चा चाहिएको थियो। मैले अब डुङ्गामा यात्रा गर्दै गर्दाखेरि होइन, अब एउटा मात्रै डुङ्गामा यात्रा गर्नुपर्छ कि यता पनि यता पनि जताततै गर्न थाल्यो भने त हुँदैन नि त, यस्तो ब्यालेन्स मिल्दैन, लडिन्छ है। आफ्नो बाटोमा कसैको कुरा पनि सुन्नु भएन। मलाई कति कुरा आउँथ्यो होला, ए यसको पाठेघरको त नली नै बन्द छ अरे, नली नै सुकेको छ अरे, अरू अरूको कुराहरू कति आउँथ्यो, तर मैले व्यक्तिको कुरा सुनिनँ। डक्टरले जे भन्नुहुन्थ्यो के, डक्टरकै कुराको पछि हिँडेँ र आज सफल भएँ होइन। भगवान्ले काखमा एउटा स्वस्थ सन्तानलाई दिनुभएको छ, त्यही भएर म भगवान्को अर्को रूप नै मान्छु बाबुलाई चाहिँ। ऊ मङ्गलबारकै दिनमा जन्मिएको छ, गणेश भगवान्कै रूप।
गणेश भगवानको रूपमा। जस्तो छोरा कि छोरी जन्माउनु भयो?
छोरा
छोरा है। जस्तो नेचुरल भयो अन्तिममा, त्यो नेचुरल पेट बस्यो भनेर थाहा पाउँदाखेरिको फेरि एउटा अनौठो भयो होला है त्यतिखेर।
नेचुरल भयो अन्तिममा।
फेरि पहिला पनि ट्राई त भएको थियो होला नि त नेचुरलमा पनि, त्यतिखेर नबसेको होला।
होइन, मिन्स नै भयो।
अनि पछि चाहिँ नि बस्दाखेरि ए बस्यो जस्तो भयो कि कस्तो भयो?
होइन, त्यस्तो होइन, महिनावारी भएकै थियो जस्तो लागेको थियो।
ए
तर यस्तो भयो ठ्याक्क मेरो बाबु, मैले अघि निश्चल अधिकारी भने नि, नेपालबाट जापान विद्यार्थी भिसामा आएका थिए, त्यही महिनादेखि नै म प्रेग्नेन्ट भएको हो के।
ए
बाबु चाहिँ लक्षणकै छन् जस्तो लाग्छ, त्यही भएर एउटा सन्तान बाबु आउने बित्तिकै अर्को छोरा पनि घरमा भित्रियो के। त्यस्तो भएको भन्नाले म मिन्स भए जस्तो लागेको थियो, तर पहिलाको जस्तो भएन। नभइसकेपछि डक्टरलाई फोन, नर्सलाई फोन गर्दाखेरि चाहिँ अब के गर्ने विचार छ, कहिले चाहिँ टेस्ट ट्युब बेबी राख्ने भन्नुभयो के, अब कहिले आइभिएफ गर्ने भनेर सोध्नुभयो। अनि मैले पहिला त यो किन यस्तो भयो, पहिलाको भन्दा अलिक फरक पाएँ पर फोन गर्दाखेरि चाहिँ किन यस्तो भयो, पहिला यो टेस्ट गरौँ न त, त्यसपछि अनि विचार गरौँला भने। अनि कामबाट त्यही 5:30 बजी नै निक्लिएर अस्पताल गएँ। गइसकेपछि चाहिँ उहाँले सुरुमा चाहिँ युरिन दिनुपर्ने हुन्छ के, युरिन दिएर अनि म यता बसिरहेको थिएँ। अनि मलाई बोलाउनु भयो, घरमा प्रेग्नेन्सी टेस्ट गरेको हो भनेर सोध्नुभयो। अनि मैले नाइ गरेको छैन, किन भनेको त धर्सा देखाए त हजुर त प्रेग्नेन्ट हुनुहुन्छ जस्तो छ भन्नुभयो। उहाँहरूले फेरि 100% नभइकन भन्नुहुन्न नि त, जस्तो छ मात्रै भन्नुहुन्छ नि त।
भन्नु न।
अनि म त एकदमै के हो अचम्मै परेँ, यस्तो पनि हुन्छ र जस्तो भयो, सोचेकै थिइनँ नि त। उहाँलाई पनि थाहा थिएन, काममै हुनुहुन्थ्यो। म कामबाट सिधै उता गएको हो क्या, कामबाट सिधै अस्पताल गएँ।
हस्पिटल।
अनि त्यसपछि फेरि बेटा एससिजी कतिको माथि गएको रहेछ हेर्नुपर्छ भन्नुभयो, ब्लड निकाल्नुभयो। अचम्मै लाग्यो। अनि त्यति गर्दा पनि नभएको, ब्लड हेर्दाखेरि पछि फेरि मलाई चेक गर्दाखेरि अब तेरो 2026 को जनवरी 26 मा तेरो बच्चा जन्मिन्छ भन्नुभयो कि चेकअप गर्दाखेरि।
वाह।
अनि अचम्म लाग्यो कि मलाई। अब अचम्म एक ठाउँमा छ, खुसी, एक खुसी नै लागेन भन्दा पनि हुन्छ, फेरि पनि त्यस्तै हुने हो कि भन्ने मनमा डर भयो।
है, अलिअलि खुसी भए पनि देखिएन त्यो खुसी बाहिर।
अनि घरमा आएँ, अनि हामीहरूले भनेनौँ कसैलाई पनि नभन्ने, यो पटकको कुरा चाहिँ हामी कसैलाई पनि नभनौँ भन्यौँ, भनेन,
भन नेपालमा पनि भन्नु भएन बुवामा।
भनिएन। अनि म कम्पनीमा भने यस्तो यस्तो छ, म प्रेग्नेन्ट हो कि जस्तो छ, त्यही भएर चाहिँ पहिलाको जस्तै हुन्छ, म बिदा बस्न चाहन्छु। त्यो दिन चाहिँ बिहिबार थियो, अनि भोलि शुक्रबार चाहिँ एकचोटि आउनुहोस्, अनि शनिबारदेखि बिदा बस्दा हुन्छ, 3 महिना जति बिदा बस्न डक्टरले भन्नुभएको छ भने बस्दा हुन्छ भन्नुभयो। अनि भोलिपल्ट फेरि घर आइसकेँ म बेलुका भने। अनि त्यसपछि बुधबार अस्पताल गएको बेलुका बिहिबार दिनभरि काम गरेँ, बिहानदेखि बेलुकासम्मै काम गरेँ, केही पनि भनिनँ बिहिबार। अनि फर्किने बेलामा चाहिँ म प्रेग्नेन्ट हो कि जस्तो छ, पहिलाको जस्तै भयो भने फेरि के गर्ने, त्यही भएर चाहिँ म 3 महिना जति चाहिँ बिदा बस्छु भने। अनि त्यसो भए ठिक छ, भोलि शुक्रबार हो, भोलि एक दिन काममा आउनुहोस्, अनि त्यसपछि शनिबारदेखि बिदा बस्दा हुन्छ भन्नुभयो। हुन्छ भने घर आएँ। अनि लाइनमा म्यासेज आएको रहेछ, भोलि शुक्रबार पनि काम अलिक गाह्रो गाह्रो हुन्छ जस्तो छ, त्यही भएर बिदा बस्नुहोस्, शुक्रबार पनि पर्दैन काममा आउन, आफ्नो स्वास्थ्यभन्दा ठुलो केही पनि होइन, त्यही भएर बिदा बस्दा राम्रो हुन्छ भन्नुभयो। अनि त्यत्तिकै भयो, घरमै छु, 12 बजे फोन आउँछ जहिले पनि मम्मीको, ब्रेक टाइममा जहिले पनि फोन आउँछ। अनि अब यस्तो सोचेको थिएँ, एप्रोन र टोपी लगाएर बस्नुपर्छ क्या हो भन्ने सोचेँ। फेरि पछाडिको त सिन देखिहाल्छ, घरको र खाइसकेको त थाहा हुन्छ, के गर्ने त भन्दा अनि अब आफ्नो अनुहार नदेखाउने, अडियो कल गर्ने, सधैँ भिडियो कल गर्ने मान्छे। अनि मम्मी आज एकदम यहाँ मान्छे धेरै हुनुहुन्छ, त्यही भएर गर्न मिल्दैन, आजभोलि अब गर्न मिल्दैन है, भिडियो कल चाहिँ गर्न मिल्दैन, अडियोमा चाहिँ बोल्न मिल्छ भन्न थालेँ। अनि अडियोमै कुरा गर्न थालेँ। एक दिन के भएछ भने अब ठ्याक्कै 45देखि मेरो काम स्टार्ट हुने, 40मा फोन राख्थेँ। जहिले पनि मम्मीले 12 बजे फोन गर्ने, मेरो ब्रेक हुने बित्तिकै फोन गर्ने, 12:45सम्म मेरो ब्रेक। अनि 12:40तिर फोन राखेर म अनि 45देखि काम स्टार्ट गर्ने सधैँ। अनि त्यो समय कुरेरै बस्ने के नेपालमा फेरि। अनि एक दिन त बोल्दा बोल्दै 45सम्मै बोलिछु, बुवासँग बोल्दै थिएँ। अनि मम्मीले तिम्रो त काममा जाने बेला भएन र भन्नुभयो। अनि मैले होइन आज त बिदा हो त मेरो भने, यस्तो झुट बोल्ने मलाई त लाग्थ्यो के भन्नुभयो। अनि मैले यसरी भिडियो ओपन गर्दाखेरि त घरै रहेछ, सुतेको मान्छे नि उठेँ, कपाल सपाल मिलाएँ, बोलेँ, त्यत्तिकै भयो। अनि धेरै लामो समय भइसक्यो नि त। अनि शङ्का गर्न लाग्नु भएछ, केही न केही त भएछ, प्रेग्नेन्ट भन्दा पनि मिसक्यारेज भयो कि भन्ने शङ्का भएछ।
ए
अनि मलाई एक दिन बहिनीले फोन गरेर भनिन्, दिदी मम्मीले त एकदम धेरै पिर मान्नुभएको छ, के भएको भन्नु पर्यो, पहिलाको जस्तो पो भयो कि भन्दै सोच्दै हुनुहुन्छ मम्मीले भने। अनि मैले बहिनीसँग रिसाएँ कि कस्तो कुरा हो र भनेको, सकारात्मक सोचे पनि त हुन्छ त, जहिले पनि नकारात्मक मात्रै सोच्ने, के त प्रेग्नेन्ट पो भएको छ कि भन्ने सोचे पनि हुन्न, मलाई यति रिस उठ्छ मम्मी देखेर भनेर बहिनीसँग रिसाएँ। अनि त्यत्तिकै भयो हेर्नु। अनि त्यसपछि 7 हप्तासम्म ठिक भयो, बच्चाको हार्टबिट पनि आयो। 7 हप्ता भनेको त्यही 2 महिना जति भनौँ न हुन थालेको थियो। अनि 7 हप्ता एक दिनको दिनमा चाहिँ फेरि एकदम धेरै ब्लिडिङ भयो के।
ए
अनि अब फेरि पनि बच्चा खेर गयो भन्ने सोच भयो हाम्रो, पहिला पहिला पनि त्यस्तै भइरहेको। तर भगवान्को कृपाले होइन बच्चा चाहिँ अर्कै अन्तै गएर बस्यो, यति स्ट्रङ के मेरो बाबु चाहिँ, बच्चा त्यो बाबु चाहिँ अन्तै गएर टाँसिएर त्यहाँको ब्लड जति सबै झरेको रहेछ।
कृपाले हो नि, हो त्यो भगवान्ले एकदम हेरिदिनु भयो है।
भगवान्ले दिनुभएको।
ए अन्तिम सायद त अन्तिम अन्तिम नै होला जस्तो तपाईँलाई पनि फिल भएको थियो, यसपछि पनि ट्राई गर्छु त भन्ने आश त मरिसकेको थियो।
नै त्यो त अन्तिम भन्दा पनि जापान नै छोड्ने कुरा भएको थियो।
जापानै छ अब नभए।
हामीलाई जापान अब खापेन, हामी अब जापान छोडिदिने, जापान त्याग दिने, सधैँभरि यस्तो दुःख सहेर। उहाँले चाहिँ त्यही नै भन्नुभएको थियो, तिम्रो तिम्रो शरीर खेर गयो, सधैँभरि यस्तो यो यातना पीडा, मानसिक पीडा, शारीरिक पीडा सहेर जापान बस्नुभन्दा अब हाम्रो यो अन्तिम हो। अहिले पनि यस्तै भएको छ होला सायदै, यस्तो भएको रहेछ भने चाहिँ हामी जापान त्याग दिने, अब यहाँ नबस्ने, यो देशमा बसेर केही अर्थ नै छैन, पैसा कसका लागि कमाउने, के का लागि कमाउने, त्यही भएर दुईजनाले जसरी हुन्छ राम्रोसँग जीवनयापन गरौँ, अब जाउँ नेपाल जाउँ भनेर गफ गर्दै हामी कारमा पनि गएनौँ के, ह्या जे हुन्छ हुन्छ, कता लगेर पार्किङ लगेर राख्ने होइन, झ्याउ हुन्छ नि त। ट्रेनमै जाउँ भने जम्मा 1 मिनटमै पुगिन्थ्यो के, रुमबाट 1 मिनटपछि अर्को स्टेसनमा गएपछि अनि आउँथ्यो क्लिनिक, जे हुन्छ हुन्छ जाऊँ, हिँडेरै जाऊँ, जे पर्ला पर्ला भनेर गयौँ। अनि उहाँ चाहिँ म बाहिर निस्किँदाखेरि चाहिँ दुईवटा हात अनुहारमा राखेर बस्नुभएको रहेछ। अनि मैले के भयो भनेर सोधेको, भगवान्ले बरु मलाई बाबा नबनाइदिए पनि केही हुँदैन, तर मेरो श्रीमतीलाई चाहिँ आमा बनाइदिनुहोस् है भनेर मैले पुकार गरेर बसेको थिएँ। भगवान्को कृपाले केही पनि भएको रहेनछ, तिमी केही पनि नगर, घरको काम केही पनि गर्नु पर्दैन, तिम्रो पीडा नजिकबाट मैले जति कसैले पनि देखेको छैन, त्यही भएर तिमी आमा जसरी पनि हुनुपर्छ, बरु म बाबा नहुँ त्यसमा मलाई केही छैन, दुःख मनाउ छैन, तर तिमी आमा चाहिँ हुनैपर्छ, त्यही भएर तिमी चाहिँ सुतिराख, जे हुन्छ डक्टरले जे भन्नुहुन्छ त्यही गरौँ, अब नेपालमा कसलाई भन्ने, कोसँग रुने, हिँड घर जाउँ भनेर त्यसपछि चाहिँ बरु अलि राम्रो रहेछ भनेर अलि विचार गरियो कि त्योभन्दा पहिला त अब छैन।
जस्तो तपाईँको मैले कुरा काटेँ, यस्तो समयमा एउटा श्रीमानको भूमिका कस्तो हुँदो रहेछ? श्रीमानले त्यति नहेरिदिने, वास्ता नगरिदिने गरेको भए यहाँसम्म आउन सकिन्छ एउटा महिला?
म बाँच्दिनँ थिएँ होला यदि मेरो श्रीमानको सपोर्ट हुन्थेन भने आज म हजुरसँग आएर यसरी पोडकास्ट दिन्थिनँ होला कि। श्रीमानले मलाई सपोर्ट गर्नुहुन्थेन भनेदेखि
बेला बेलामा बचाउनु भयो उहाँले
बेला बेलामा बचाउनु भयो, म छु नि तिम्रो भन्नुहुन्थ्यो सधैँ, तिम्रो म छु नि, तिमी नआत्ती है।
है।
उहाँ कति रुनुभयो के गर्नुभयो मलाई थाहा छैन, रुनुहुन्थ्यो होला नि त, अब म कस्तो पीडामा थिएँ, त्यो पीडाबाट चाहिँ उहाँले मलाई बचाउनु भयो। श्रीमानको साथले गर्दा नै म आज यो ठाउँमा छु के, स्वस्थ बच्चाको आमा बुवा बन्ने अवसर पाएका छौँ।
जस्तो यस्तो श्रीमान पाएँ भनेर कहिलेकाहीँ त गर्व पनि लाग्छ।
गर्व लाग्छ। अझ हाम्रो विगत हामीहरूलाई नजिकबाट चिन्नुहुनेहरू सबैजनालाई थाहा छ हामी कस्तो सिचुएसनबाट यहाँसम्म पुगेका छौँ भन्ने कुरा, सबै कुरा भन्न मिल्दैन के होइन, कतिपय कुराहरू चाहिँ नभनेकै राम्रो हुन्छ। अनि त्यो सबै थाहा पाउने हुनुहरू हाम्रो अब उहाँको चाहिँ कैलाली हो, मेरो कञ्चनपुर हो। कैलाली र कञ्चनपुरमा हुनुहुने हाम्रो आफन्त शुभचिन्तकहरू सबैजनालाई हाम्रो विगत राम्ररी थाहा छ। त्यसपछि हामी गैँडाकोट आयौँ, गैँडाकोटमा पनि सबैजनालाई थाहा छ।
तर तपाईँको खुसीको लागि श्रीमानले आफ्नो धेरै खुसीहरू पनि छोड्नु भएको छ होला कि सायद। कोही जान मन लाग्ला, कोही घुम्न मन लाग्ला, तपाईँको त्यो अवस्था देखेर त्यो सबै छोड्नु पनि भएको छ होला नि त।
त्याग्नु भएको छ। जानुहुन्न, काम र रुम बाहेक कतै पनि जानुहुन्न।
जानु
कहिले कहिले साथीहरूसँग बस्नुभएको छ भने पनि हजुरले सोच्नुपर्छ नि, यस्तो अवस्थामा छु म, किन यस्तो गर्नुभएको हजुरले भन्छु। अनि कहिले काहीँ त बस्न देऊ न भन्नुहुन्छ, रुम अनि काम त्यति मात्रै हो।
कति जति लगानी भयो तपाईँको यो टोटल सुरुदेखि अन्तिमसम्म? आइभीएफ गर्नुभयो त्यो पनि भएन, फेरि गर्नुभयो त्यो पनि भएन, नेचुरलको लागि पनि हस्पिटल जानु पर्यो त्यो पनि भएन, नेपालमा जानु पर्यो त्यो गर्नु पर्यो, अहिले नेचुरलमा पनि त लगानी त लाग्यो नि त।
गएँ,
त्यति गर्दा कति जति बजेट तपाईँले खर्च गर्नुभयो होला एउटा बच्चाको आमा बन्नको लागि अहिलेसम्म?
लागेको छ। अब त्यो सबै त हिसाब गरेको त छैन, अब कम्तीमा पनि 15 लाख जति त लाग्यो होला सायद, कम्तीमा पनि।
15 लाख जति लाग्यो। नेपालमा पनि आउने जाने पनि गर्नुभयो।
सबै त्यो आउने जाने टिकट त छोडेर उपचार जोडेर भनौँ न, जापानको त्यो बेलादेखिको म त्यतिखेर पहिला त अब 18-19 वर्षको हुँदाखेरि त त्यो छोडिदिउँ, त्यसपछि उहाँ जापान आइसकेपछि हो नि त, त्यतिखेर म त्यही 26-27 वर्षको थिएँ होला।
ए जस्तो तपाईँलाई त्यो बिचमा किन यो दुःख गरेको, छोडिदेऊ के, तिम्रो शरीरले पनि साथ दिन्न, बरु कसैको बच्चा ल्याएर पाल के, यो दुःख नगर भन्ने पनि धेरै आयो होला नि?
त्यस्तो त कसैको कुरा पनि सुन्दिनँ थिएँ, त्यो कुरा गर्नुभयो भने म बोल्दै बोल्दिनँ थिएँ, त चाहिएकै छैन भन्थेँ।
आएन है?
मेरै मामा घरको हजुरआमाले चाहिँ अब त्यस्तो दुःख भयो त्यसलाई, बरु कसैको बच्चा ल्याएर दिएदेखि हुन्थ्यो कि अलि सुख हुन्थ्यो कि, बच्चा नभएर त हुँदैन, पीडा भयो, अर्काको बच्चा ल्याएर पाल्दा पनि हुन्थ्यो कि भन्ने कुरा पनि गर्नुभएको छ अरे भन्ने चाहिँ सुनेको थिएँ। तर हामीहरूको चाहिँ त्यो थिएन विचार। हस्बेन्डले चाहिँ त्यस्तो हुँदैन, अरूको ल्याएर चाहिँ पाल्ने होइन, भए हुन्छ नभए हुँदैन, बरु लगानी खर्च चाहिँ गर्ने, तर होस् हुन्थ्यो, त्यस्तो चाहिँ नगराउनु भन्नुहुन्थ्यो उहाँले चाहिँ।
एकचोटि तपाईँको सामाजिक सञ्जालमा पनि कुराहरू आएको थियो, त्यो मैले पनि हेरेको थिएँ, बदनाम गराउने, नराम्रो गराउने, यसले यस्तो भनी, नजाने नजाने बोली तरिकाको पनि धेरै पहिला यो अहिले हो।
हो, धेरै पहिलाको कुरा।
त्यो खास यस्तो कुराहरू सुन्दाखेरि तपाईँ त्यो अवस्थाको फेस गुज्रिरहनु भएको थियो, कस्तो लाग्दो रहेछ त्यति बेला?
त्यो बेलामा हो, त्यो बेलामा ठ्याक्कै मेरो थर्ड टाइम पनि आइभीएफ फेल भएको थियो। अनि त्यस्तो कुराहरू आउँदाखेरि चाहिँ मलाई मेरो श्रीमानले नै तिमी नै त्यस्तै भएर हो, अरूलाई तिमीले दोष दिँदै नदेऊ, अरूले यस्तो भन्नुभयो भन्दा पनि म कस्तो छु पहिला आफूलाई हेर्नुपर्छ, अरूले यस्तो भन्दै भन्नुहुन्थेन नि त, तिमी केही पनि नबोलिदिएको भएदेखि, तिमीले केही पनि नगरिदिएको भएदेखि, फलानाले यस्तो भन्यो उसले यस्तो भन्यो भन्दा पनि आफूले त्यस्तो नगर्ने हो भन्नुहुन्थ्यो। उहाँले चाहिँ मलाई नै दोष दिने क्या, अरूले केही भनेको छ भने पनि तिमीले गर्दा यस्तो भएको, तिमी त्यो बाटोमा हिँड्नु हुँदैन।
तिमीले गर्दा यस्तो भएको।
अब तिमीले एकपटक त गल्ती गर्यौ, त्यो गल्ती तिमीले नदोहोऱ्याउ होइन। शिक्षा भनेको दुई थरीको हुन्छ, औपचारिक र अनौपचारिक। औपचारिक शिक्षा भनेको चाहिँ विद्यालयमा गएर पठन पाठन गरेर पाउने शिक्षा, अनौपचारिक शिक्षा भनेको चाहिँ यस्तै शिक्षा हो। यो पनि तिम्रो लागि एउटा शिक्षा नै हो, तर तिमीले यो फेरि दोहोऱ्यायौ भने चाहिँ तिमी नराम्रो बाटोमा हिँडिराखेकी छेउ। एकपटकको लागि त गल्ती गरेर केही पनि हुँदैन, पाठ सिकियो। त्यही भएर अब आइन्दादेखि यस्तो गल्ती दोहोरिनु भएन, आफू झुक्नुपर्छ, कसैसँग पनि घमण्ड गर्नु हुँदैन, आफू सानो सिकाउनुहुन्छ उहाँले।
भन्ने सिकाउनुहुन्छ।
मेरो सपोर्टमा मसँग त्यस्तो हुन्छ नि, तिमीले यस्तो गर्यौ यस्तो गर्यौ, मलाई राम्रो बनाउनुहुन्न, मेरो बारेमा अरूसँग राम्रो कुरा गर्नुहुन्छ। असल मित्र त्यो हो के जसले आफ्नो अगाडि नराम्रो नै भनोस् तर अरू मान्छेसँग चाहिँ राम्रो कुरा गरोस्। जस्तो हजुरले मसँग एकदमै मेरो बखान गर्नुभयो, मेरै कुरा गएर हजुरले अर्कोसँग गएर काट्नुभयो भने त हजुर मेरो साथी हुनुभयो र।
भयो।
जीवन साथी भनेको चाहिँ यस्तो हुनुपर्छ के। उहाँले चाहिँ मसँग कहिले पनि सपोर्ट गर्नुहुन्न, मेरो कुराहरू सुन्नुहुन्छ मात्रै, तर अँ हो यस्तो हो, तिमीले यस्तो गर्यौ उस्तो गर्यौ, तिमीले यति धेरै मेहनत गरेर आज सफल भइयो, त्यस्तो कुरा नगरे पनि अरूसँग गएर भन्नुहुन्छ के।
जस्तो यो यदि बच्चा नभएको भए अहिलेको श्रीमानसँग लामो समय जीवन बिताउन सक्छु जस्तो फिल आउँथ्यो कि अर्कै केही आउँथ्यो कि, त्यो पनि अलिकति बुझ्न मन लाग्यो।
अब उहाँसँग मैले जीवन बिताइराखेको 16 वर्षभन्दा बढी भइसक्यो। मक्सिरमा हाम्रो 16 वर्ष भएर यति आयो। मैले राखेको पनि थिएँ भिडियो, म त्यतिखेर अस्पतालमै थिएँ। यो उहाँले त्यतिखेर एनिभर्सरीमै ल्याएर दिनुभएको हो कि।
ए ए ए।
यो त्यतिखेर अस्पतालमै थिएँ, 16औं एनिभर्सरीको दिनमा म अस्पतालको बेडमा, कति गाह्रो भयो होला एक महिनासम्म म अस्पतालमा, उहाँ घरमा 30 मिनटको समय हुन्थ्यो सँगै बस्नको लागि। त्यो 30 मिनटको समय यति राम्रोसँग सदुपयोग हुन्थ्यो, कुरै छोडौँ। एक दिन 31 मिनट दिँदाखेरि आज त मलाई 1 मिनट बढी दिनुभएको छ भन्दै खुसी हुँदै आउनुहुन्थ्यो। यहीँ बस्न पाएँ, म यहीँ बस्थेँ, बरु म भुइँमै भने पनि सुत्थेँ, कस्तो होला यहाँको अस्पताल, आडामा बस्नु पनि नपाइने, यस्तो अवस्थामा तिमीलाई मैले एक्लै छोडेर हिँड्न पर्ने भन्नुहुन्थ्यो। मैले त्यस्तो नराम्रो हुन्छ नि, श्रीमान बाहेक जीवनमा यति धेरै वर्ष यात्रा गर्दाखेरि कस्तो कठिन परिस्थितिहरू पनि आएको छ। दुईजना श्रीमान श्रीमती मात्रै सन्तान बिना लामो समयसम्म एउटा कोठाभित्र बस्दाखेरिको पीडा कस्तो हुन्छ त्यो त भोग्नेलाई मात्रै थाहा हुन्छ। तर त्यस्तो नराम्रो उहाँले पनि सोच्नु भएन, मैले पनि सोचिनँ। अब यो मान्छेसँग डिभोर्स गरेर अर्को मान्छेसँग बिहे गरौँला, उहाँले पनि योसँगबाट अब ल बच्चा भएन, यसलाई छोडेर मैले अर्को बिहे गरौँला, त्यस्तो हाम्रो बच्चा सम्बन्धीको कुरा त कहिले पनि भएन, कहिले पनि भएन।
कहिले पनि सायद संसारमै तपाईँ जस्तो जुन श्रीमान पाउनुभएको छ त्यो श्रीमान धेरैजनाले पाउने प्रयास गरे पनि सम्भव कम होला।
हो सायदै
जुन त्याग गर्नुभएको छ, जुन श्रीमतीको लागि सपोर्ट गर्नुभएको छ, तिमीले बच्चा नै नजन्माए पनि तिमीलाई म सँगै लिएर हिँड्छु भन्ने श्रीमान भेटाउनको लागि एकदमै गाह्रो हुन्छ।
हो एकदम धेरै हो भेटाउनु
त्यो तपाईँले पाउनुभएको छ र आज खुसी पनि लागेको छ मलाई, किनकि तपाईँको त्यो सङ्घर्ष हामीले पनि धेरै पहिलादेखि देख्दै आएका छौँ र अझै सफलताको कामना गर्न चाहन्छौँ।
हजुर हजुर।
र अर्को बच्चा कहिले जन्माउने?
अहिलेलाई चाहिँ अब एउटा मात्रै।
एउटा मात्रै।
ए अँ
अर्को जन्माउने भन्ने श्रीमानले गर्नुभएको छ कि छैन योजना? जस्तो अब नेचुरल त हुँदो रहेछ नि त, हामी त कुनै खराबी त रहन्छौँ होइन, समय र परिस्थिति केही चेन्जिङ भयो होला हार्मोनहरूमा होइन, सकिँदो रहेछ भनिसकेपछि फेरि अर्को पनि एउटा बच्चा जन्माउनु त रहर त हुन्छ होला?
रहेनछ। हजुर हजुर। बच्चा अहिलेलाई चाहिँ त्यस्तो प्लान छैन।
छैन।
अब भगवान्ले दिनुभयो भने चाहिँ अब हात थाप्नु नै पर्छ। तर बाबु नै मेरो लागि छोरा भने पनि छोरी भने पनि जे भने पनि एउटा छोरा।
छोरी भने पनि एउटा छोरा जन्माउनु भयो है। कस्तो भयो स्वास्थ्य, कस्तो छ नि अहिले तपाईँको?
मेरो त एकदम ठिक छ।
ठिक छ एकदम। काममा जानुभएको छ?
अब एक वर्षसम्म बिदा हो, अहिले बिदामै छु।
अहिले बिदामै हुनुहुन्छ। श्रीमानले काम गर्नुभएको छ, पुगेको छ?
हजुर मजाले।
पहिला अलिअलि पैसा जम्मा गर्नुभएको थियो हो, त्यसले गर्दा सहज भयो।
हजुर सहज भएको
श्रीमानले पनि धेरै सङ्घर्ष गरेर काम गर्ने, तपाईँलाई हेर्ने, खाना बनाउने सबै गर्नुभयो।
हेर्ने गर्नुभयो, सबै गर्नुभयो।
यो बेलामा चाहिँ श्रीमानको साथ, सपोर्ट र माया पाइयो भनेदेखि चाहिँ एकदमै संसारै जितेको जस्तो महसुस हुँदो रहेछ। त्यही भएर सबै नारीको श्रीमान बुझ्ने हुनुहोस्, म त्यही नै भन्छु। हजुरले पनि भर्खर बिहे गर्नुभएको छ, श्रीमतीलाई धेरै माया गर्नुहोला।
एकदमै एकदमै माया गर्छु।
हजुर
खुसी लाग्यो तपाईँको कुराहरू। खास मैले तपाईँलाई आज हाम्रो पोडकास्टमा अतिथिको रूपमा बोलाउनुको कुरा, तपाईँसँग केही छ, तपाईँको एउटा पढाइमा भन्दा पनि अनुभवमा धेरै कुराहरू छ, ताकि हाइड भएर नदेखिएका जति पनि महिलाहरू हुनुहुन्छ उहाँहरू पीडामा हुनुहुन्छ।
हजुर हजुर हजुर
आज तपाईँले जुन कुरा बोल्नुभएको छ, जुन कुराहरू भन्नुभएको छ, हिम्मत पक्कै ती महिलाहरूको पनि आउनेछ।
आउँछ। त्यही त नि, यति धेरै सङ्घर्ष गरेर पनि सफल भइदो रहेछ भन्ने हुन्छ नि त। मबाट चाहिँ केही सकारात्मक ऊर्जा मिलोस्।
हो, तपाईँले भनेका कुराहरूले गर्दा भोलिका दिनहरूमा राधिका तिमिल्सिनाजीले त त्यत्रो सङ्घर्ष गरेर बच्चा जन्माउनु भएछ, हामीले पनि त सक्छौँ, हामीले पनि गर्छौँ भन्ने हुनसक्छ।
हो नि।
जस्तो नेपालको र जापानको तुलना गर्दाखेरि कस्तो मान्नुभयो? अब अन्तिम अन्तिममा आइएको छ, जस्तो जापानमा समस्या छ हैन, तपाईँको जस्तै समस्या छ, उनीहरू नेपाल गएर गरेको राम्रो कि जापानमै गरेको राम्रो?
यस्तो हो, अब एउटै अस्पतालमा गइराख्नु पर्यो। अब जापानमा गर्दाखेरि चाहिँ पैसाको समस्या भएन, काममै गइरहिन्छ, महिना महिनामा पैसा आउँछ, त्यो लगेर अस्पतालमा बुझाइन्छ, खासै धेरै खर्च भएको जस्तो लाग्दैन यहाँ जापानमा चाहिँ। तर नेपालमा गाह्रो छ नि त, जग्गा नै बिक्री गरेर उपचार गर्नुपर्ने स्थिति पनि छ। जापानमा नभएको पनि होइन, गर्नुहुने पनि धेरैजना हुनुहुन्छ होला, मलाई त त्यति राम्रोसँग थाहा छैन। मैले त आफू जापानमै गरेर सफल भएको भएर पनि होला, जापानमा पनि त्यति नराम्रो छ चाहिँ म भन्दिनँ, नेपालमा पनि राम्रै छ होला, मलाई नेपालको त्यति अनुभव पनि छैन।
अनुभव भएन।
तर म जापानमै बसेको भएर हजुरहरू यदि जापानमा हुनुहुन्छ भनेदेखि चाहिँ नआत्तिनुहोस्। अस्पताल चाहिँ कहिले एउटा कहिले फेरि अर्को, त्यस्तो चाहिँ नजाने के, किनकि एउटा अस्पतालमा गइरहेको छ, त्यहाँको डक्टरले भन्दा बाहेक त अर्को अस्पतालको डक्टरले त बुझ्नु हुँदैन नि त, होइन? आत्तिन्छौँ क्या हामीहरू चाहिँ, अनि अरूको कुरा बढी सुन्छौँ। अब टिकटकमा पनि जे हेऱ्यो त्यही आइरहेको छ के।
हो, राम्रो चिजहरू हेर्नु पर्यो धेरै है।
अनि राम्रो चिजहरू हेर्नु पर्यो। अब सकारात्मक ऊर्जा कोसँगबाट मिल्छ त, त्यस्तो मान्छेको भिडियोहरू बढी हेर्नु पर्यो, फलो गर्नु, त्यस्तो गर्नु पर्यो।
फलो गर्नु पर्यो त्यस्ता व्यक्तिहरूलाई।
अरूको कुरा चाहिँ सुन्दै नसुन्ने के, एउटा कानले सुने पनि अर्को कानले उडाइदिने, फलानुले मलाई यस्तो भनेछ, उसले मलाई यस्तो भनेछ भन्दा पनि त्यहाँबाट चाहिँ आफूले कस्तो शिक्षा पाउन सकिन्छ त। अरूको कुरा सुन्न थालेको भएदेखि चाहिँ म आज यो ठाउँमा हुन्थिनँ के, हुन्थिनँ। हर्मोनहरू ब्यालेन्समै हुँदैन। सामाजिक सञ्जालमा राखेका कमेन्टहरू आउँछ नि त, भिडियोमा कहिले राम्रो पनि आउँछ कहिले नराम्रो पनि आउँछ, होइन? अनि फुर्सद भयो, फोन हेऱ्यो, कमेन्ट पढ्यो, त्यो कमेन्टले कति यातना दिन्छ, डिप्रेसनमै जान्छ नि, जान्छ, कति गाह्रो हुन्छ।
डिप्रेसनमा जान्छ मान्छे है।
अझ एउटा दुइटा कमेन्टहरू यस्तो पनि थियो कि नेचुरल बेबी भएको छैन टाइपको, कसै कसैसँग मैले भनेको पनि हुँदो हो नि त, त्यो बेलामा मैले आइभीएफ गरेर बेबी भएको हो भन्ने कुराले गर्दाखेरि नै त्यस्तो कुरा आएको होला। त्यही भएर सकेसम्म चाहिँ आफ्नो पीडा अरूलाई नसुनाएकै राम्रो हुँदो रहेछ। जस्तो आइभीएफ ट्रिटमेन्ट गर्दैछौँ भने पनि अरूलाई किन भनिराख्नु पर्यो र, सफल भइसकेपछि बरु भन्ने नि त, होइन?
भन्नु
सङ्घर्षको कहानी उसैसँग हुन्छ कि जो सफल भएको हुन्छ, अरूसँग त कसरी होस् त नि सङ्घर्षको कहानी। असफल भएको व्यक्तिहरूसँग त सङ्घर्षको कहानी नै हुँदैन नि।
हो।
म सफल भएर त हजुरले मलाई बोलाउनु भयो, होइन?
तपाईँलाई थाहा थियो मैले पोडकास्ट सुरु गर्दैछु अनि अब थाहा थियो है, हेर्नु भएको थियो हाम्रो पोस्टहरू, जस्तो म जापान नेपाल गएर जापान आइसकेपछि हामीले पोडकास्ट सुरुवात गर्दैछौँ भनेर मैले सामाजिक सञ्जालबाट जानकारीहरू दिइसकेका थिएँ, टिकटक फेसबुकबाट।
बोलाउनुहुन्छ भन्ने मलाई थाहा थियो, तर हजुर हजुर हजुर
त्यो त पक्कै तपाईँकोमा पनि पुगेको थियो। अनि त्यतिखेर चाहिँ नि मलाई पनि बोलाउनुहुन्छ होला, म पनि जान्छु भन्ने मैले फोन गर्नुभन्दा अगाडि तपाईँलाई थाहा थियो?
थाहा थियो बोलाउनुहुन्छ होला, बोलाएपछि चाहिँ हामी दुवैजना भएरै जान्छौँ भन्ने नै थियो।
थाहा थियो। जान्छौँ।
मलाई 100% थियो कि बोलाउनुहुन्छ, किनकि म सफल भएको छु नि त,
सफल, तपाईँ एउटा सफल व्यक्ति हो नि त है।
सफल भएको भएर आउने।
बच्चाको लागि मान्छे विभिन्न किसिममा सङ्घर्ष गरिरहेका हुन्छन्, तपाईँले बच्चाको लागि सङ्घर्ष गरेको एउटा पार्ट हो, तपाईँ ऐना हो। त्यो ऐना आज हामीले देखाउन पायौँ, धेरै नै खुसी लागेको छ।
हजुर अनि यस्तो पनि हो कि कस्तो भनेपछि पहिला मैले यस्तो यस्तो भएको छ नभनेको भए, हजुरले मलाई त्यतिखेर नबोलाइदिनु भएको भए सायद हुन्छ नि, त्यो बेलामा पनि म हजुरसँग आएर अन्तर्वार्ता नदिएको भए चाहिँ आज बोल्दाखेरिका कुराहरूले खासै कसैको मन छुँदैन थियो होला।
किनकि हो,
तर त्यो बेलामा पनि मैले यसरी यसरी मेरो बेबी मिसक्यारेज भएको छ, मैले दुईटा सन्तान गुमाइसकेको छु भनेको भएर धेरैजनाले मलाई फलो गर्नुभयो होइन। त्यो बेलामा यस्तो कुराहरू पनि सामाजिक सञ्जालमा आएर भन्न सक्ने, हामीहरूले पनि यही पीडाबाट गुज्रिरहेका छौँ तर हामीहरू बोल्नै सकेका छैनौँ अगाडि आएर, त्यो बेलामा त्यस्तो भन्नुहुन्थ्यो है। अब अहिले सफल भइसकेपछि भन्न पाउँदाखेरिको यो खुसी नै छुट्टै हुँदो रहेछ। म एकदम धेरै खुसी छु के त्यो बेला म कस्तो थिएँ र म अहिले कस्तो छु भन्ने कुरा आकाश र पातलको फरक छ के। त्यतिसम्म पीडामा थिएँ, तर त्यस्तो पीडामा हुँदा पनि म सारी ब्लाउज लगाएर चिटिक्क परेर केही पनि नभएको जस्तो भएर मैले अन्तर्वार्ता दिएँ। हजुरलाई पनि थाहा थिएन होला कि मैले यति भोगिरहेको छु भनेर।
थाहा थिएन।
त्यही भएर मान्छेको अनुहार हेरेर कसैले पनि भन्न सक्दैन कि मान्छेको मनभित्रको पीडा त्यो मान्छेलाई बाहेक कसैलाई पनि थाहा हुँदैन। त्यही भएर आफ्नो लागि बाँच्न सिकाउँ के, अरूको लागि होइन। उसले के भन्ला, उसले के भन्ला, हामी कस्तो गर्छौँ भने मान्छेहरू भेला भयौँ अर्काकै कुरा काटेर बस्छौँ। त्यो मैले बुन्ने काम गर्न थालेँ दिमाग भुलाउनको लागि। फोनमा कुरा गरेर पनि त बस्न सक्थेँ होला नि त। फोनमा कुरा गरेँ भने एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ, त्यो कुराले झन् कसैसँग मैले कुरा गरेर मलाई बच्चाको मात्रै कुरा भन्नुभयो भने म रातभरि सुत्न सक्दिनँ थिएँ कि। एक दिन हजुरआमाले फोन गर्नुभयो, मामा घरको हजुरआमाले, सुरुमै उहाँले भन्नुभयो कि पैसाले बच्चा किन्न मिल्छ अरे त, पैसाले बच्चा किन नकिनेको भन्नुभयो। त्यतिखेर मेरो थर्ड टाइम आइभीएफ फेल भएको थियो। म रातभरि सुत्न सकिनँ, हस्बेन्ड आडामा हुनुहुन्थ्यो, उहाँहरूलाई थाहा छैन त्यो कुरा, तिमी नबोल। म यति पागल जस्तै भइसकेको थियो होला कि त्यो बेलामा। म रुन, मैले भने मलाई किन जन्माउनु भएको हजुरहरूले, मलाई जन्म नै नदिएको भए हुन्थ्यो, आज आएर मैले यति पीडा भोगिराखेको छु, त्यो मैले भनेर पो थाहा हुन्थ्यो, थाहा थिएन नि त उहाँहरूलाई।
हो नि,
त्यस्तो हुन्छ कि। त्यही भएर मान्छेलाई हेरेर ऊमा कस्तो परिस्थितिबाट गुज्रिरहेको छ, अझ विदेशमा त विदेशमा कस्तो परिस्थितिबाट गुज्रिरहेको छ भनेर चाहिँ अनुहार हेरेर वर्णन गर्न सकिँदैन कि। त्यो मान्छे एकछिन रमाउँदैमा खुसी छ, हजुर कस्तो हुनुहुन्छ हजुरलाई भन्दा हजुरको वाइफलाई पनि थाहा छैन होला कि। अब मेरो श्रीमानको बारेमा उहाँलाई भन्दा बाहेक मलाई पनि थाहा छैन। मलाई चाहिँ मेरो बच्चाको बारेमा बल्ल थाहा छ, किनकि ऊ सानो छ नि त, उसको बारेमा मैले जति अरूलाई थाहा छैन नि त।
हो
त्यही भएर अरू व्यक्तिको कुरा होइन, स्वयं म अब न्युखान जानु पर्यो भने त्यहाँको अरूलाई सोध्दिनँ कि, त्यहीँ गयो त्यहीँ बुझ्यो होइन। अनि जस्तो सियाक्सो जानु पर्यो त्यहीँ गयो त्यहीँ बुझ्यो, अरू व्यक्तिलाई किन सोध्ने हो र?
हो।
अरूलाई सोधेर उहाँहरूलाई थाहै हुँदैन। अब रेका कुरा गर्ने त हो नि, स्वयं व्यक्तिसँग पो कुरा गर्ने हो त।
अहिले त तपाईँको सानोतिनो कुराले त मनमा केही पनि छुँदैन होला, ठुल्ठुलो कुराहरू भोगेर आएको मान्छेलाई सानोतिनो कुराले त छुँदैन होला क्या पनि।
छुन त त्यस्तो लाग्दैन। अरूले यस्तो भन्यो भन्ने कुरालाई ए भनिरहन्छन् भन्नेले टिकटकहरू पनि बनाइरहन्छ नि त, कसैले कमेन्ट नराम्रो गर्यो भने ए के भएर उनीहरू
पहिला पहिला त पीडा हुन्थ्यो, कमेन्ट मलाई पनि भन्दै हुनुहुन्थ्यो, एउटा कमेन्ट नराम्रो आयो भने पनि एकदमै गाह्रो हुन्छ भन्नुभएको थियो। अहिले त त्यो केही मतलब हुँदैन होला।
यस्तो भयो के, यस्तो कमेन्ट आउँथ्यो। त्यतिखेर म एकदम धेरै पीडामा भएको बेलामा चाहिँ अब अनुहारबाट देखिने भयो नि त, जति नै हाँस्छु भन्दा पनि आँखाबाट आँसु बग्ने नै भयो। अनि त्यस्तै त्यस्तै खालको गीतहरू चुज गरिने भयो नि त त्यो बेलामा चाहिँ। अनि हजुरको भिडियोबाट आजभोलि नकारात्मक भाइब्स आउन थालेको छ, यस्तो टाइपको कमेन्टहरूले चाहिँ एकदम छुन्थ्यो क्या मलाई। अब मैले कसरी सकारात्मक भाइब्स आउने खालको बनाउने होला त है। टिकटकलाई चाहिँ मैले जसरी पनि अगाडि बढाउनै जस्तो लाग्ने, खै किन हो, त्यो एउटा लत रहेछ कि, बरु जाँड रक्सी चुरोट बिडीको लत छोड्न सकिन्छ अरे, यो टिकटकको लत लागेपछि नि त्योभन्दा खतरनाक हो अरे के टिकटकको लत। त्यस्तै लत बसेको थियो त्यो बेलामा। अहिले त बरु बाबु साथमा छ, भुल्ने बाटो भएको छ, त्यही पनि अब दिनमा एउटा टिकटक पोस्ट गरौँ न, हाँसौँ रमाउँ। अब एकदमै पीडा भएको छ, अब चट्ट पर्यो, मेकअप गर्यो, साडी ब्लाउज चिटिक्क लगाएर एउटा भिडियो बनाएर राख्यो भने त दिनभरि एकदम खुसी हुने भयो नि त।
हो हो,
अब उहाँलाई पनि टिकटक बनाउन मनै हुन्न थियो। म जब मेरो त्यो 7 weeks 1 day भएको बेलामा चाहिँ यस्तो भयो, त्यसपछि उहाँले बेलुका घरमा आएर आऊ एउटा टिकटक बनाऊ भन्नुभयो के।
पहिलोपटक भन्नुभयो त।
पहिला पनि भनिराख्नु त जे भयो भने त्यतिखेर चाहिँ खुसी हुन्छ भनेर अनि बनाएका थियौँ कि हामीहरूले त्यतिखेर त्यो टिकटक। त्यो हेरेपछि मलाई त्यही दिनको याद आउँछ कि कसरी खुसी हुन्छ त यो, यसलाई मैले कसरी खुसी बनाउने भन्ने नै सोच हुन्थ्यो क्या। हस्बेन्ड र वाइफले नै सङ्घर्ष गरेर, सङ्घर्ष त मैले गरेँ आफ्नो ठाउँमा छ, तर सपोर्ट भनेको चाहिँ मलाई मेरो श्रीमानको नै हो।
श्रीमानले दिनुभयो।
धेरै खुसी लाग्यो आज। खुसी हुनुहुन्छ, बच्चा हुनुहुन्छ, काम छ, श्रीमान हुनुहुन्छ, परिवार खुसी छ, नेपालमा आउने आमा बुवा खुसी हुनुहुन्छ।
हजुर। हुन्छ, खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ,
सबैभन्दा मेन भनेको आफ्नो परिवार खुसी छ भने अरूले के भन्छ त्यतातिर धेरै लाग्नु भएन।
लाग्नु पर्दैन।
आउनुभयो, टाढाबाट केही कुराहरू राख्नुभयो, तपाईँलाई गेस्टमा बोलाउनु पाइयो, धेरै धेरै खुसी लागेको छ।
हजुर हजुर हजुर
र अन्तिममा तपाईँलाई हामीले एउटा गिफ्ट दिन चाहन्छौँ। एउटा गिफ्ट हामीले भन्दाखेरि पनि यो सिटी एक्सप्रेस मनी ट्रान्सफर नाम सुन्नुभएको छ?
हजुर हजुर, सुनेको छु।
सुन्नुभएको छ?
हजुर
यो सिटी एक्सप्रेस मनी ट्रान्सफर भन्ने रेमिटेन्स हो जो जापानबाट नेपालमा पैसा पठाउनको लागि लिगल रूपमा
हजुर हजुर
गोल्डन रेटमा नेपाल पैसा पठाउन सकिन्छ। उहाँहरूले एउटा सानो गिफ्ट तपाईँलाई दिनुभएको छ, उहाँलाई दिनुहोला भनेर हाम्रो गेस्टहरूलाई।
हजुर,
ल एकचोटि हेर्नुहोस् त तपाईँले के भित्र छ यो भित्र।
धेरै धेरै धन्यवाद। सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई पनि धन्यवाद अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज मलाई हजुरले समय दिनुभयो, बोलाउनु भयो, यसरी मेरो कुराहरू राख्ने अवसर दिनुभयो। एकजना नारीको पीडालाई हजुर अब पुरुष हुनुहुन्छ भए पनि खुलेर बोल्ने एउटा अवसर दिनुभयो, त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद। सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई धेरै धेरै धन्यवाद। हजुरहरूले पनि पैसा पठाउन चाहनुहुन्छ भने सिटी एक्सप्रेस मनी पठाउनु होला।
सिटी एक्सप्रेसबाट पठाइदिनु होला होइन। ल धेरै खुसी लाग्यो, समय दिनुभयो। फेरि फेरि पनि यसरी नै तपाईँलाई हाम्रो कार्यक्रममा बोलाउन पाइयोस् पछिका एपिसोडहरूमा पनि।
हजुर,
यति भन्दै आजलाई बिदा गरौँ।
हस् त, धन्यवाद।
अरू केही भन्नु छ अन्तिममा?
छैन, अन्तिममा पहिलोपटक आउँदाखेरि त्यति खुसी थिइनँ, त्यति भन्दा पनि एकदमै पीडा थियो।
छैन?
यो पटक चाहिँ खुसी भएर भन्छु नै भनेको थिएँ आफ्नो कसरी म यहाँसम्म आइपुगेँ भनेर, जुन कुरा मैले टिकटकमा पनि राखेको छैन। धेरैजनाले सोद्धाखेरि कसैलाई भनेको छु, कसैलाई भनेको पनि छैन, तर आज हजुरले यो भन्ने मौका जुराइदिनु भयो, हजुरलाई फेरि एकपटक धन्यवाद।